तृतीय पत्र राजस्व खण्डको खास गरी क्वेसन आन्सर बेस भएर सुरुमा सम्भावित क्वेसनहरू होइन, अहिलेसम्म सोधेका कस्ता प्रश्नहरू सोधिएको छ र ती प्रश्नहरूसँग सम्बन्धित रहेर त्यति मात्रै होइन, अरू सम्भावित अन्य प्रश्नहरूमा समेत बसेर प्रश्नहरूमा हामीले चाहिँ छलफल गर्छौँ। विषयवस्तु जति सक्दो धेरै विषयवस्तुलाई
एकचोटि यो कोर्सको बारेमा पनि साथीभाइलाई अलिक देखाइदिने हो कि भनेर के छ?
ए
तेस्रो पत्रको कोर्स कतिपय बुझ्नु भएको छैन भने हेर्नु होला। प्रथम, दोस्रो, तेस्रो पत्र कोर्समा पछि पनि देखाइदिनेछु, भोलि पनि देखाइदिन्छु। तपाईँहरूलाई के अनुरोध गरेँ भने तपाईँहरू हामीसँग चाहिँ भोलिदेखि दिउँसैदेखि नै समय हुनेले दिउँसै 3 बजेदेखि नै जोइन गर्नु होला। हामी आफ्नै तरिकाले कोच गर्छौँ र समय नहुने साथीहरू 5 बजेबाट जोइन गर्नु होला र रेगुलर नियमित क्लासको लागि बेलुका 6 बजेबाट सुरुवात गर्दैछौँ। प्रशासन, सामान्य प्रशासनको तेस्रो पत्र बेलुका 6 बजेबाट र राजस्वको पत्र चाहिँ राजस्व तेस्रो पत्र हामी बेलुका 7:35बाट सुरुवात गर्छु भनेर यहाँ जानकारी गराएको छु सर। हुन्छ सर, सुरुवात गरौँ सर।
हुन्छ ल। अब राजस्व भन्ने बित्तिकै राजस्वसँग सम्बन्धित विषयवस्तुहरू धेरै जसो विषयवस्तुहरू हुन्छ र कतिपय विषयहरू वस्तुहरू तपाईँहरूले प्रशासनतिर पढिराख्दाखेरि पनि प्रशासनको खास गरी द्वितीय पत्र तयारी गर्दाखेरि आउने कतिपय विषयवस्तुहरू पनि यसमा छ। पहिलो नेपालको अर्थव्यवस्थासँग सम्बन्धित नेपालको अर्थतन्त्र होइन, खुला बजार अर्थव्यवस्था, नेपालको अर्थनीति, वित्तीय नीति, मौद्रिक नीति लगायतका विषयवस्तुहरू, करसँग सम्बन्धित होइन, वैदेशिक व्यापार, खास गरी अर्थतन्त्रका विभिन्न आयामहरूमा आधारित रहेर पहिलो सेक्सन चाहिँ रहेको छ। दोस्रोमा हामीले नेपालको राजस्व प्रशासनसँग सम्बन्धित होइन, राजस्व प्रशासन को यसको संरचनागत व्यवस्था, कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू के कस्तो छ लगायतका विषयहरू दोस्रो खण्डमा हामीले अध्ययन गर्छौँ भने तेस्रो खण्डमा आउँदाखेरि तपाईँले राजस्व प्रशासन र वित्तीय क्षेत्रको खास गरी यसको व्यवस्थापनसँग सम्बन्धित होइन, सङ्गठन संरचना लगायत समग्र व्यवस्थापनसँग सम्बन्धित विषय रहेको छ। अब यो पहिलो दुईटा खण्डले 70 मार्क्स कभर गर्यो भने यो तेस्रो खण्डले चाहिँ 30 मार्क्स गरेर हाम्रो 100 मार्क्स चाहिँ यसले चाहिँ कभर गर्छ। पहिलो खण्ड अलि बढी होइन सैद्धान्तिक विषयवस्तुसँग सम्बन्धित छ भने यो दोस्रो खण्डले अलिकति कानुनी व्यवस्थाहरू खास गरी राजस्वसँग सम्बन्धित होइन, विभिन्न मुख्य मुख्य तपाईँको चाहिँ भन्सार, आयकर होइन, मूल्यवृद्धि कर ऐनहरूसँग सम्बन्धित मुख्य व्यवस्थाहरू। अब ऐन अन्तर्गत व्यवस्थाहरू त धेरै छन् होइन, लामो ऐनहरू हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ केही विषयवस्तुहरू तपाईँहरूलाई चाहिँ यहाँ राखेको छ। अब अघि पनि मैले तपाईँलाई के कुरा जोडेको थिएँ भने पढ्दाखेरि राजस्वसँग सम्बन्धित मात्रै भनेर होइन तपाईँको चाहिँ प्रशासनतिर काम नलाग्ने अथवा चाहिँ लेखातिर काम नलाग्ने भन्ने चाहिँ हुँदैन। तपाईँहरूको धेरै कुरा यताबाट उता मिल्ने अथवा चाहिँ द्वितीय पत्रबाट तपाईँको राजस्वतर्फ मिल्ने कुराहरू पनि धेरै कुराहरू हुन्छ होइन। अब कतिपय तपाईँको चाहिँ कन्टेन्ट विषयवस्तु मिल्छ भने कतिपय चाहिँ हामीले तथ्य तथ्याङ्कहरू मिलिराखेको हुन्छ। खास गरी हाम्रो लेखन शैलीलाई हामीले चाहिँ सुधार गर्न सकियो भने खास गरी यताको विषयवस्तुलाई तपाईँले चाहिँ उता लगेर त्यसलाई फेरि व्यवस्थापन चाहिँ गर्न सक्नुहुन्छ। यसरी तिनवटा खण्डमा रहेर हामीले चाहिँ अध्ययन गर्छौँ। विषयवस्तु अब तुलनात्मक रूपमा अलिकति अलि प्राविधिक चाहिँ हो होइन राजस्व खण्ड भनेको चाहिँ, किनभने भोलि तपाईँले गएर काम गर्ने सन्दर्भमा पनि विषयवस्तु तपाईँको चाहिँ अन्य प्रशासनिक भन्दा अलि बढी प्राविधिक छ राजस्व खण्ड, राजस्व पत्र चाहिँ। तर के हो भने अब कतिपय नयाँ विषयवस्तु तपाईँहरूलाई छ भने त्यो अध्ययन गर्दै जाँदाखेरि, छलफल गर्दै जाँदा, प्रश्नहरूमा रहेर त्यसलाई अभ्यास गर्दा त्यो कुरा चाहिँ तपाईँहरूका लागि चाहिँ एकदमै नर्मल हुन्छ। सामान्य तरिकाले नै अभ्यास गर्ने गरेर क्लासमा पनि धेरै भन्दा धेरै प्रश्नहरूमा आधारित रहेर नै मैले पनि तपाईँहरूलाई प्रस्तुत चाहिँ गर्छु। त्यसरी गयौँ भने मलाई लाग्छ कि तपाईँहरूले अभ्यास गर्दाखेरि होइन, प्रश्नहरू तपाईँहरूले अभ्यास गर्दाखेरि कुनै नयाँ प्रश्नहरू भेट्नुभयो भने ती प्रश्नहरू पनि तपाईँहरूले ल्याउँदा हुन्छ। ती प्रश्नहरूको आधारित छलफल पनि गर्न सकिन्छ र फेरि तिनै प्रश्नलाई मैले यहाँ क्लासमा सल्भ गर्ने, तपाईँहरूको आन्सरहरू हेर्ने होइन, त्यसमा फेरि पनि अरू क्लासहरूमा पनि त्यसको बारेमा हामीले चाहिँ पुनः चाहिँ छलफल गर्न सक्छौँ। त्यही भएर बढीभन्दा बढी इन्टरेक्टिभ बनाउन खोजेको छु मैले चाहिँ।
र तपाईँहरूले चाहिँ अलिकति बढी समय चाहिँ होइन घरमा दिनु पर्यो है। यहाँ हामीले जति अध्ययन गर्छौँ, जति हामीले यहाँ छलफल गर्छौँ, सो सहित अलिकति समय दिएर लेख्ने र अध्ययन गर्ने काम गर्नुभयो भने सहज छ, त्यति गाह्रो यसमा केही पनि छैन। र धेरैजसो होइन, अब तपाईँहरूलाई आउने अघि यो दोस्रो खण्डको कुरा मैले राखेको थिएँ, त्यो दोस्रो खण्डसहित यसमा पनि के छ भने तपाईँहरूलाई सिलेबसले जे खोजेको हो त्यही कुरा मात्रै अध्ययन गर्ने हो होइन। अब धेरै डिटेल जान थाल्ने हो भने त होइन, कुनै पनि विषयवस्तु होइन, अब एउटा सोसल साइन्स तपाईँको धेरै लामो अध्ययन गरेका क्षेत्रहरू छन् होइन, विषयवस्तु लामो छ, ठुलो छ, धेरै छ, फराकिलो छ। तर हामीले भनेको हामीलाई लोकसेवाले हामीलाई जुन खालको पाठ्यक्रम सिलेबस बनाएर दिएको छ त्यही मात्रै हामीले अध्ययन गर्ने हो। त्यही भएर धेरै पहिला जति सिलेबसले तपाईँलाई माग गरेको छ त्यति पहिला तपाईँले कभरअप गर्नु पर्यो, त्यसपछि थप अध्ययन गर्ने, सम्भावित प्रश्नहरू हाँगाबिँगाहरू हेर्ने काम त फेरि हामी गरिहाल्छौँ। त्यो चाहिँ तपाईँहरूले पनि गरिराख्नु पऱ्यो। पहिला सुरुमा चाहिँ सिलेबसले हामीलाई के सोधेको छ, के दिएको छ, त्यही आधारमा मात्रै हामीले चाहिँ तयारी गर्छौँ जुनसुकै विषयवस्तुमा पनि होइन। कहिलेकाहीँ धेरैजनाको समस्या चाहिँ कस्तो हुन्छ भने धेरै विषयवस्तु चाहिँ कुनै विषयवस्तुमा डिटेल अध्ययन गर्ने, तर कतिपय विषयवस्तुमा चाहिँ जति आवश्यक हो त्यति पनि अध्ययन गर्न नसक्ने। त्यो भएर एउटा चाहिँ ब्यालेन्स हुन नसक्दाखेरि के हुन्छ भने त्यो परीक्षामा गएर तयारी त्यति प्रभावकारी चाहिँ हुँदैन। ल, अब यस्तै हो, तपाईँहरू कतिपय तयारी गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, कतिपय नयाँ साथीहरू हुन सक्नुहुन्छ। त्यस्तो केही समस्या छ भने तपाईँहरूले राख्दा हुन्छ, नभए धेरैजनालाई थाहा छ कि हामीले कसरी तयारी गर्नुपर्छ भन्ने कुराहरू। एकदमै सिम्पल नर्मल तरिकाले, कुनै जस्तो विशेष होइन तपाईँको जादु कसैले केही गर्दैन, तपाईँ हामी जस्तै मान्छेहरूले नै सफल हुने हो। खालि हुनु पऱ्यो के, एउटा निरन्तरता हुनु पऱ्यो, धैर्यता हुनु पऱ्यो, तपाईँको डेडिकेसन लगाव चाहिँ हुनु पऱ्यो र गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ हुनु पऱ्यो। यति चारवटा कुरा तपाईँले निरन्तर लागिराख्नु पऱ्यो, धैर्यता राख्नु पऱ्यो होइन, लगाव चाहिँ हुनु पऱ्यो र आत्मविश्वास चाहिँ उच्च राख्नु पऱ्यो कि म पनि गर्न सक्छु भन्ने भयो भने त्यति बेला चाहिँ गर्न सकिन्छ। र मैले हरेक क्लासमा तपाईँहरूलाई पहिला नमुना प्रश्नहरू राख्छु। हामीले यो आज अब राजस्वबाटै सुरु गर्ने भन्ने भएको भएर राजस्वको पहिलो खण्ड होइन, नेपालको अर्थव्यवस्था भनेको छ। त्यो अर्थव्यवस्था अन्तर्गतको पहिलो 1.1 यो नेपालको अर्थतन्त्र होइन, अर्थतन्त्र भन्नाले के बुझिन्छ र नेपालको अर्थतन्त्रका विशेषताहरू के हुन् भन्ने एकदम सामान्य विषयवस्तु छ। नेपालको अर्थतन्त्रलाई हामीले चाहिँ बुझ्ने कोसिस चाहिँ गर्छौँ है। यहाँ चारवटा प्रश्नहरू छन्। नेपालको अर्थतन्त्र, खास गरी अर्थतन्त्र भन्नाले के बुझिन्छ, what is an economy भन्छ कि हामीले, तपाईँहरूले इकोनोमिक्स भनेर पढ्नु भएको छ होला, तर इकोनोमी भनेको चाहिँ के हो त होइन, अर्थतन्त्र भनेको के हो? खास गरी अर्थलाई, अर्थ भनेको धन पैसा होइन, त्यसलाई चाहिँ गाइड गर्ने चिज चाहिँ के हो त होइन, अर्थतन्त्र भनेको चाहिँ के हो, नेपालको अर्थतन्त्रका विशेषताहरू के हुन् होइन, नेपालको अर्थव्यवस्थालाई, नेपालको अर्थतन्त्र, नेपालको इकोनोमी चाहिँ कसरी चलेको छ अथवा यसलाई चाहिँ के के भनेर हामीले चिन्छौँ त, खास गरी यसलाई यसको परिचय मात्रै हो। नेपालको अर्थतन्त्रलाई हामीले परिचय दिने काम मात्रै गर्छौँ, त्यो धेरै डिटेल केही पनि हेर्दैनौँ। अर्थतन्त्रका प्रमुख समस्याहरू के के हुन् भन्ने विषय आउँछ। अब विशेषतामा नै लगभग लगभग समस्याहरू पनि आउँछ होइन। विशेष तपाईँको चाहिँ विशेषता भनेको चाहिँ दुवै चिज हो, के चिजले रिजम्बल गर्छ यो यसलाई होइन, यो भनेको के हो त भन्ने कुरासँगै चाहिँ के हुन्छ, समस्या पनि आउँछ। यसका सबल पक्ष, दुर्बल पक्ष, तपाईँको चाहिँ समस्या के के छन् अथवा अब सम्भावनाहरू के के हुन सक्छन्, यसलाई सुधार गर्नुपर्ने पक्ष के होलान् भन्ने कुराहरू करिब करिब यही खण्डमै लगभग लगभग आउँछ। नेपालको अर्थतन्त्रको सबलीकरणका लागि व्यवहारिक सुझावहरू दिनुहोस् भनेको छ। तपाईँको सिलेबसले त्यस्तो भन्दैन कि अर्थतन्त्रको लागि सबलीकरण गर्ने, तर समस्याहरू पढिसकेपछि नेपालको अर्थतन्त्रमा यस्ता यस्ता समस्याहरू छन् भनेर भनिसकेपछि हामीले चाहिँ ती समस्याहरूलाई समाधान गरेर हाम्रो अर्थतन्त्रलाई अझै मजबुत बनाउनको निम्ति, दिगो बनाउनको निम्ति हामीले के गर्नु पर्ला भन्ने कुराहरू त्यो स्वाभाविक रूपमा सोच्नुपर्ने हुन्छ। अब नेपालको अर्थतन्त्रका सम्भावनाहरू लेख्नुहोस् होइन। अब हामीले समस्याहरू लेखिराख्दाखेरि अब यस्ता समस्या छन् होइन भनिराख्दाखेरि हाम्रा के हुन सक्छन् त पोसिबिलिटीहरू होइन, के गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र सबल हुन्छ होइन भन्ने कुराहरू हो। करिब करिब 3 र 4 लगभग उस्तै उस्तै खालको छ। ल, अब करिब करिब मैले अहिले सर र हेर्दाखेरि दुई चारवटा क्वेसनहरू यसो हेरेर के चाहिँ हुन सक्ला भन्ने विषयहरू यति राखेको छु है। अब अर्थतन्त्र भन्ने बित्तिकै अथवा इकोनोमी भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि अर्थसँग सम्बन्धित प्रणाली। अर्थ भनेको त हामीले के बुझ्छौँ भन्दाखेरि पैसा बुझ्छौँ होइन। अर्थ भनेको पैसा अथवा धन अथवा दौलत होइन, जस मार्फत जुनको आधारमा चाहिँ खास गरी एउटा चाहिँ कुनै पनि देशको मुलुकको होइन तपाईँको समग्र बचतको प्रक्रिया, लगानीको प्रक्रिया, उपभोगको प्रक्रिया, उत्पादन होइन, यो समग्र प्रक्रिया चाहिँ केमा जोडिएको हुन्छ भन्दा अर्थमा जोडिएको हुन्छ होइन। एउटा समग्र प्रक्रियाको रूपमा, एउटा प्रणालीको रूपमा चलेको हुन्छ, एउटा निरन्तर रूपमा चलिरहने एउटा प्रक्रिया रूपमा के चाहिँ चलिरहेको हुन्छ भन्दाखेरि लगानी गर्ने, त्यहाँबाट उत्पादन गर्ने, उत्पादन बिक्री वितरण गर्ने होइन, त्यो एउटा विनिमयको प्रक्रिया। अर्थतन्त्र हुनको निम्ति, अर्थतन्त्रको एउटा प्रणाली चाहिँ सञ्चालन हुनको निम्ति के हुन्छ त भन्दाखेरि यो एउटा प्रक्रिया, एउटा चेन रुल चाहिँ के हुन्छ भन्दाखेरि निरन्तर रूपमा चलिराखेकै हुन्छ कुनै पनि देशको अर्थतन्त्रमा होइन। तपाईँ बजारमा जानुहुन्छ, तरकारी किन्नुहुन्छ, तपाईँले त्यो तरकारी किने बापत तपाईँले 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ त्यहाँ पसलेलाई दिनुहुन्छ। पसलेले कहीँबाट कृषकबाट किनेर ल्याएको होला होइन, कृषकले उत्पादन गर्दा त्यहाँ लगानी गरेको हुन्छ, कृषकलाई लगानी गर्न ब्याङ्कले ऋण दिएको हुन्छ होइन, ब्याङ्कमा कसैले बचत गरेको हुन्छ होइन, थोरै ब्याज पाउने आशाले तपाईँले बचत गर्नुभएको हुन्छ, तपाईँको पैसा ब्याङ्कले कहीँ लगानी गरिदिन्छ। लगानी कहाँ गर्छ? त्यो कृषकलाई लगानी गर्यो होला, कृषकले तरकारी उत्पादन गर्यो, फेरि तपाईँ जानुभयो त्यही तरकारी तपाईँ किन्नुभयो, तपाईँले त्यो बजारमा त्यो पैसा फेरि दिनुभयो है, फेरि त्यो पसलेले के गर्यो भन्दाखेरि आफ्नो पैसा लगेर ब्याङ्कमा बचत गर्यो। यो एउटा तपाईँको चाहिँ बचतको, लगानीको, त्यसपछि तपाईँको उत्पादनको, वितरणको, उपभोगको एउटा समग्र चेन रुल के हेर्नुहोस् है, एउटा चेन रुल चलिराखेको हुन्छ। यही चेन रुल के हो त भन्दा अर्थतन्त्र। हेर्नुहोस् है, हामीले भन्छौँ नि लगानी गर्ने, खास गरी पाँचवटा अवयवमा लगेर हामीले हेऱ्यौँ भने चाहिँ अर्थतन्त्रलाई हामीले सजिलै बुझ्न सक्छौँ। एउटा यो अर्थको हिँड्ने एउटा तरिका, तौर तरिका, एउटा प्रणाली बनेको हुन्छ, एकदम एकदम लेम्यानले बुझ्ने भाषामा है। अर्थको चलायमान हुने एउटा प्रक्रिया, अब तपाईँको चाहिँ अर्थ आर्थिक स्रोत साधनको परिचालन हुने एउटा पद्धति के हो त भन्दा अर्थतन्त्र। एकदम इजी हेर्नुहोस् है, भनेको पैसाको परिचालन हुने एउटा सामान्य पैसा मात्रै हुँदैन होइन, क्यास भनेर तपाईँको चाहिँ क्यास मात्रै हुँदैन, त्यो क्यास इक्विभ्यालेन्ट पनि हुन्छ। त्यही भएर हामीले चाहिँ सामान्य बुझ्ने के हो भन्दाखेरि पैसा नै, पैसाको परिचालन, पैसाको सञ्चालन चाहिँ हुने एउटा पद्धति के हो भन्दा अर्थतन्त्र। कसरी हुन्छ त होइन, स्रोत साधनको परिचालन, यसको सञ्चालन होइन, यसको लगानी कसरी हुन्छ, यसले उत्पादन कसरी दिन्छ, नाफा कसरी कमाइन्छ होइन, यसलाई पुनः लगानी कसरी गरिन्छ, त्यो कमाएको नाफालाई कसरी वितरण गरिन्छ, त्यो होइन उत्पादन गर्ने प्रक्रियामा को को संलग्न हुन्छन्, को को संलग्न गराउने होइन, सरकारको भूमिका के हुने, निजी क्षेत्रको भूमिका के हुने, अथवा चाहिँ सरकार बाहेकका अन्य निकायहरूको भूमिका के हुने भन्ने कुराले चाहिँ एउटा अर्थतन्त्रको एउटा समग्र संरचना बनेको हुन्छ। त्यही भएर अर्थतन्त्र एउटा यस्तो प्रणाली हो जहाँ आर्थिक गतिविधिहरू सञ्चालन, एकदम इजी तरिकाले तपाईँहरूले भने आर्थिक क्रियाकलाप, मैले अघि भने नि बचत गर्ने, तपाईँले ब्याङ्कमा गएर पैसा बचत गर्नुहुन्छ, कसैले त्यही ब्याङ्कबाट ऋण लिन्छ, लगेर आफ्नो व्यवसायमा लगानी गर्छ, उसले त्यो व्यवसाय लगानी गरेर त्यहाँबाट उत्पादन गर्छ, उसले बजारमा लगेर बेच्छ, सबै के हो? इकोनोमिक ट्रान्ज्याक्सन हो। हेर्नुहोस् है, त्यही भएर इकोनोमिक एक्टिभिटीहरूलाई तपाईँको चाहिँ गाइड गर्ने, इकोनोमिक एक्टिभिटीहरूलाई मार्गदर्शन प्रदान गर्ने एउटा पद्धति, प्रणाली, नीति विधिको संरचना समष्टि सबै के भन्नु त भन्दा अर्थतन्त्र हो भनेर भन्नु पर्यो। ल, अब यसलाई तपाईँहरूले परिभाषित चाहिँ गर्नु पर्यो। तपाईँहरूलाई इक्जाममा आउँदाखेरि अर्थतन्त्र भने सोद्धा सोद्धा नसोद्धा नेपालको अर्थतन्त्रका विशेषता भनेर सोधे पनि, सोध्यो भने पनि अर्थतन्त्र भनेको के हो भनेर तपाईँलाई सोधेन भने पनि तपाईँले के गर्नु पर्यो भने कम्तीमा लेख्नु पर्यो, एक लाइन दुई लाइन जति तपाईँले चाहिँ लेख्नु पर्यो के हो त यो अर्थतन्त्र भनेको, what is an economy होइन भनेर आउँदाखेरि चाहिँ लेख्नु पर्यो परिभाषा। आर्थिक गतिविधि र समग्र वित्त प्रणालीलाई अर्थतन्त्र भनेर भनिन्छ होइन। अर्थतन्त्र आर्थिक गतिविधि, आर्थिक मैले अघि भने नि तपाईँको बचत गर्ने, कसैले बचत गर्नु, बचत गर्छ र तपाईँले ऋण लिन पाउनुहुन्छ है। ब्याङ्किङ, यो हाम्रो जुन समग्र यो ब्याङ्किङ प्रणाली कसरी चलेको छ भन्दा कसैले बचत गर्छ, कसैले ऋण लिन्छ है। ऋण लिएको मान्छेले के गर्छ, उसले उत्पादन गर्छ, बजारमा आफ्नो उत्पादन बेच्छ, त्यहाँबाट उसले ब्याजसहित फेरि उसले त्यो ऋण फिर्ता गर्छ, त्यहाँबाट ब्याङ्कले नाफा कमाउँछ, ब्याङ्कले लगानी गर्छ, एउटा समग्र एउटा प्रक्रिया त चलिरहेको हुन्छ। त्यही भएर आर्थिक गतिविधिहरूको एकीकृत प्रणाली भनेको के हो भन्दा अर्थतन्त्र। यो नदेखिने गरेर होइन, हामीले देखेको चाहिँ थोरै हुन्छ होइन, हामीले देखेको चाहिँ तपाईँले देखेको थोरै हुन्छ, तपाईँले के 100 रुपियाँ कन्ट्रिब्युट गर्नुभएको हुन्छ, तर अर्थतन्त्रमा त्यसले पनि अर्थ राख्छ कि। तर अर्थतन्त्रका अवयवहरू तपाईँको अब केही कुराहरू तपाईँलाई बुझ्नको लागि होइन, काठमाडौँको फुटपाथमा अब अहिले त निषेधै भयो होइन, तर त्यो फुटपाथमा काम गर्ने मान्छेले हामीले गएर एउटा कपडा त्यहाँ किन्यौँ भने अथवा कुनै सामग्री हामीले त्यो फुटपाथबाट किन्यौँ भने त्यो मान्छेको घर चल्छ। हेर्नुहोस् है, भनेको उसको बचत गर्ने क्षमतामा वृद्धि हुन्छ नि, उसको खर्च गर्ने क्षमतामा त्यसले वृद्धि गर्छ। जस्तो उसले 10,000को सामान किनेको थियो, उसले के गर्यो, व्यापार गर्यो होइन, उसले व्यापार गर्यो वर्ष दिनभरि अथवा एक महिना उसले व्यापार गर्यो भने 10,000को सामानलाई उसले 20,000 पार्यो होला। त्यो 20,000 यदि उसले कमायो भने त्यो के हुन्छ, त्यसले दुईवटा चिज त्यसले सहयोग गर्छ। एउटा उसको बचत गर्ने क्षमतामा वृद्धि गर्छ, बचत गर्यो भने उसले लगानी गर्छ, अथवा उसले लगानी गरेन भने कम्तीमा उसले खर्च गर्छ। खर्च गरेर पनि फेरि के हो, यही हाम्रै अर्थतन्त्रमा यही प्रणालीमै आउँछ त्यो पैसा, कहीँ जाँदैन अन्त होइन। तपाईँले पैसा कमाउनु हो भने के गर्नुहुन्छ, दुईवटा काम गर्नुहुन्छ, एउटा लगानी गर्नुहुन्छ, अर्को खर्च गर्नुहुन्छ। अरू केही हुन्छ र? तपाईँले दुईवटा काम, पर्समा पैसा बस्यो भने दुईवटा काम, एउटा लगानी हुन्छ, अर्को बचत हुन्छ। ढिलो चाँडो हुनसक्छ, 2-4 दिन बस्न सक्छ होइन। त्यो दुईवटा काम गर्दाखेरि फाइदा केलाई हुँदो रहेछ भन्दाखेरि समग्र अर्थतन्त्रलाई नै फाइदा हुँदो रहेछ। त्यही भएर अर्थतन्त्र भनेको चाहिँ त्यही हो कि बचत गर्ने, लगानी गर्ने, उत्पादन गर्ने, वितरण गर्ने, उपभोग गर्ने र समग्र यो विनिमयको जुन प्रक्रिया छ नि, यो एउटा चेन रुल छ नि, हो यही के हो त भन्दा यो नै अर्थतन्त्र। यसैको आधारमा अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने कुरा थाहा हुन्छ। एकदमै धेरै उत्पादन भयो, एकदमै धेरै कन्जम्सन भयो होइन, उत्पादन बढ्दै गयो, उपभोग पनि बढ्दै गयो होइन। त्यसपछि तपाईँले त्यसलाई के गर्न थाल्नुभयो, आन्तरिक रूपमा बिक्री वितरण भएन भने त्यसलाई बाहिर बेच्नुहुन्छ तपाईँले होइन। त्यसलाई के भनिन्छ, त्यसलाई निर्यात भनेर भनिन्छ। अब निर्यात गरेपछि तपाईँले पैसा कमाउनुहुन्छ, देशले पैसा कमाउँछ, राजस्व, धेरै राजस्व सङ्कलन गर्छ राजस्व। त्यही भएर यो यति पाँचवटा कुरा तपाईँ अघि मैले भने नि तपाईँलाई बचतको, लगानीको, उत्पादन, वितरण र उपभोग, यति कुरामा चाहिँ हाम्रो के हुन्छ, अर्थतन्त्र अडेको छ कि अर्थतन्त्र टिकेको छ होइन। तपाईँले सुन्नुभयो होला कोभिडको बेलामा के भयो भन्दाखेरि यो अर्थतन्त्रको एउटा जुन चेन रुल छ त्यो चेन रुल पुरै भत्क्यो कि। कसरी भत्क्यो त भने नेपाल बढी आयातमुखी अर्थतन्त्र हो। आयातमुखी अर्थतन्त्र भनेको हाम्रो व्यापार गर्ने हाम्रा सम्पूर्ण वस्तुहरू के हुन्छ, बाहिरबाट आउँछ होइन। चिनबाट आउने सामानहरू काठमाडौँको फुटपाथमा बिक्री वितरण भइरहेको अथवा काठमाडौँको फुटपाथ मात्रै भन्नु परेन, नेपालभरि नै बिक्री वितरण हुने म्याक्सिमम् सामानहरू के हुन्छ तपाईँको चिनबाट आउँछ, भारतबाट आउँछ अथवा कतिपय युरोपियन कन्ट्रीहरूबाट आउँछ। सनफ्लावर तेल चाहिँ युक्रेनबाट आउँदो रहेछ होइन, त्यसको कच्चा पदार्थ युक्रेनबाट आउँदो रहेछ। अब त युक्रेनबाट आउने तेल के भइदियो त भने त्यो युक्रेन, रुस र युक्रेनको युद्धका कारणले गर्दाखेरि त्यो पुरै बन्द भयो, आउन बन्द भयो। त्यो आउन बन्द भइसकेपछि के हाम्रो बिक्री वितरण यहाँ जुन तपाईँको ट्रेडिङ हुन्थ्यो नि, तपाईँले किन्नुहुन्थ्यो, कसैले बेच्थ्यो, त्यो प्रक्रिया पुरै बन्द भयो। जसले गर्दा के भने हामीले राजस्व सङ्कलन र सरकारको राजस्व सङ्कलनमा पूर्ण रूपमा धेरै चाहिँ कमी चाहिँ आयो। भनेको यसले के भयो, बचतमा यसले असर गर्यो, लगानीमा असर गर्यो, राजस्व सङ्कलनमा असर गर्यो। राजस्व सङ्कलनमा असर गर्नु भनेको मतलब सरकारले खर्च गर्न सकेन, सरकारले खर्च गर्न सकेन भनेको बजारमा पैसा गएन। यही हो अर्थतन्त्र। त्यही भएर समग्र रूपमा हामीले के बुझ्नु पर्यो भने कुनै पनि मुलुकभित्र वस्तु र सेवाको उत्पादन, वितरण र उपभोगसँग सम्बन्धित सम्पूर्ण यो गतिविधिको समग्रता के हो त भन्दाखेरि अर्थतन्त्र हो है। अब अर्थतन्त्रमा के हुन्छ, स्रोत साधनको परिचालन हुन्छ। त्यो स्रोत साधनको परिचालन मार्फत के गरिन्छ भन्दाखेरि बचतमा, लगानीमा, होइन, उत्पादनमा, वितरणमा यसले चाहिँ जोड दिइन्छ। अब आर्थिक वृद्धि र विकाससँग सम्बन्धित अर्थतन्त्रका समष्टिगत परिसूचकहरूले अर्थतन्त्रलाई यो के भन्छ प्रतिबिम्बित गर्दछन्। अब तपाईँको चाहिँ आर्थिक वृद्धिका सूचकहरू होइन, हाम्रो चाहिँ आर्थिक वृद्धि कति भएको छ, हाम्रो गरिबीको अवस्था के छ, हाम्रो बेरोजगारीको अवस्था के छ, आयातको अवस्था के छ, निर्यातको अवस्था के छ, कृषि क्षेत्रको उत्पादन कति भयो भन्छौँ नि हामीले, होइन, हामी कहाँ कति पर्यटकहरू आए, किन भन्न खोज परेको होला त्यो चिज? किनभने त्यसले हाम्रो बचत गर्ने क्षमतामा अथवा हाम्रो चाहिँ तपाईँको बचत कति भयो, हामीले लगानी कति गर्न सक्छौँ, हामीसँग विदेशी मुद्रा कति आइपुगेको छ, हामीले कति आयात गर्न सक्छौँ भन्ने कुराको समग्र प्रक्रिया चाहिँ केमा आधारित हुने भयो त भन्दाखेरि यिनै सूचकहरूमा आधारित हुने भयो, होइन। त्यही भएर अब अर्थतन्त्रका विभिन्न सूचकहरू हुन्छ जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा बाटो देखाएको हुन्छ। सामान्य रूपमा तपाईँले नेपालको आर्थिक सर्वेक्षण हेर्नुभयो भने आर्थिक सर्वेक्षणले नेपालको अर्थतन्त्रको अहिलेको परिदृश्य के हो भन्ने कुरा तपाईँलाई स्पष्टसँग बताइरहेको चाहिँ हुन्छ, होइन। आर्थिक वृद्धि अवस्था के छ, गरिबीको अवस्था के छ, र ती विषयवस्तु चाहिँ केमा आउने भयो, अर्थतन्त्रसँग सम्बन्धित विषयहरू आउने भयो। अब अलिकति यसलाई फराकिलो ढङ्गले सोचौँ कि अर्थतन्त्र भनेको चाहिँ के भने नीति कानुन, होइन, समग्र। अब तपाईँको चाहिँ अघि मैले भनेको बचत गर्ने कुरा, लगानी गर्ने कुरा, ब्याङ्कमा पैसा राख्ने कुरा, तपाईँले ब्याज पाउने कुरा, जसले जति मन लाग्यो त्यति त हुँदैन नि त, हुन्छ र? हुँदैन। कसरी ल्याउने, तपाईँले विदेशबाट ल्याउँदा कसरी ल्याउनुहुन्छ, तपाईँले कति कर तिर्नुपर्छ भन्ने कुरा एउटा नीति, सरकारको एउटा नीति हुन्छ, हरेक देशको एउटा नीति हुन्छ, कानुन बनाएको हुन्छ, त्यो कानुनले गाइड गर्छ। त्यसको लागि एउटा छुट्टै संरचना बनाएको हुन्छ, त्यो संस्थागत संरचना हुन्छ, नीतिगत कानुनी संरचना हुन्छ, त्यो एउटा स्ट्रक्चरले के गर्छ, गाइड गर्छ, यसरी गर्नुपर्छ है भनेर। हरेक ब्याङ्कहरूले तपाईँले कति कसरी बचत गर्ने, तिमीले होइन कर्जा प्रवाह गर्दाखेरि कसरी प्रवाह गर्ने भन्ने कुरा एउटा मौद्रिक नीति हरेक वर्ष केन्द्रीय बैङ्कले होइन राष्ट्र ब्याङ्कले चाहिँ त्यो मौद्रिक नीति ल्याउँछ, त्यो मौद्रिक नीतिका आधारमा तय गर्छ, है। सरकारले बनाएको वित्तीय नीति मौद्रिक नीतिले तय गर्छ। त्यही भएर त्यो आर्थिक क्रियाकलापसँग सम्बन्धित नीति, कानुन, कार्यविधि र समग्र संरचना नै के हो भन्दाखेरि अर्थतन्त्र हो। अब करिब करिब धेरै कुराहरू आइसकेको छ। अब अर्थतन्त्र एउटा जटिल प्रणाली हो जसमा चाहिँ उत्पादन, उपभोग, वितरण, विनिमय जस्ता प्रक्रिया निरन्तर चलिरहेको हुन्छ। यी एकअर्कासँग अन्तर सम्बन्धित छन्, होइन। जब उत्पादन हुन सकेन भने त्यसले चाहिँ तपाईँको उपभोगमा असर गर्छ। उपभोगमा असर गर्ने बित्तिकै सरकारको राजस्व सङ्कलनमा, होइन, बचतमा, लगानीमा यसले चाहिँ असर गर्छ। अब अर्थतन्त्रसँग सम्बन्धित बुझाइमा चाहिँ अब बिस्तारै केही नयाँ परिवर्तनहरू आउँदैछ, होइन। अब अर्थतन्त्र कस्तो हुने त, होइन, अर्थतन्त्र कस्तो हुने, सरकारको भूमिका के हुने, नागरिकको भूमिका के हुने भन्ने कुरामा अब अर्थतन्त्रसँग सम्बन्धित केही नयाँ बुझाइहरू, नयाँ सोचहरू चाहिँ आउँदैछ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अब खालि बचत, लगानी, होइन, तपाईँको चाहिँ उपभोग, विनिमय मात्रै होइन। अब चाहिँ के भन्दाखेरि स्रोत साधन परिचालनमा तपाईँको न्याय कायम हुनुपर्छ, स्रोत साधन परिचालनमा समता कायम हुनुपर्छ, होइन, नागरिकको पहुँच कायम हुनुपर्छ भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो सोच पनि बिस्तारै आउँदैछ। भनेको नागरिक सहभागिता, होइन? अब चाहिँ इकोनोमीमा नागरिक सहभागिता चाहिँ हुनुपर्छ भन्ने कुरा आएको छ, जसले गर्दा के भयो त भन्दाखेरि अर्थतन्त्रलाई अझ बढी सहभागितामूलक, अर्थतन्त्रलाई चाहिँ न्यायपूर्ण बनाउने सन्दर्भमा नेपाल जस्ता देशहरूमा, अब नेपालमै हेर्नु भने सङ्घीय शासन व्यवस्था हामीले अवलम्बन गरेका छौँ, होइन? सङ्घीय आर्थिक कार्यप्रणाली छ, प्रदेश आर्थिक कार्यप्रणाली छ, स्थानीय आर्थिक कार्यप्रणाली छ। तिनै तहको सरकारलाई राज्य शक्तिको परिचालन गर्न सक्ने गरेर संवैधानिक अधिकारहरू प्रदान गरिएको छ। तिनै तहका सरकारका अधिकार क्षेत्रहरू संविधानमा व्यवस्थित गरिएको छ, होइन? हामीले चाहिँ तीन खम्बे अर्थनीति अवलम्बन गरेका छौँ। तीन खम्बे अर्थनीति भनेको सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र तिनै तहको सहभागितामा के गर्न सकिने त भन्दाखेरि तपाईँको यिनै कुराहरू, होइन, उत्पादन, बचत, लगानी लगायतका कामहरू चाहिँ गर्न सकिने गरेर एउटा नयाँ खालको अर्थव्यवस्था, त्यो आर्थिक सोच चाहिँ सरकारले ल्याएको छ, होइन? भन्न खोजेको अब चाहिँ यो समयानुकूल, होइन, आर्थिक क्रियाकलापमा आम नागरिकको भूमिका बढाउनुपर्छ, होइन, तल्ला तहका नागरिकहरूको भूमिकालाई बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ फेरि नयाँ सोचहरू चाहिँ आउँदैछ भन्न खोजेको। नेपालको अर्थतन्त्रलाई मूलत कृषिमा आधारित अब, होइन, अब बिस्तारै यो पनि परिवर्तन हुन्छ होला। अब पहिला हामीले पढ्दाखेरि 80%, 85% नागरिकहरू, होइन, करिब करिब 90% नागरिकहरू कृषिमा आधारित, होइन, व्यवसाय गर्छन् अथवा कृषिमा निर्भर छन् भनेर भनिन्थ्यो भने अब त्यो घटेर, होइन, आर्थिक सर्वेक्षण 80-81ले त करिब 60% भनेको छ। भनेको अब त्यहाँबाट पनि घट्ने क्रम जारी छ, होइन? अब त्यो मूल्य श्रृङ्खलाहरू कायम हुँदै अब सेवा व्यवसायतर्फ, होइन, अन्य चाहिँ उद्योग व्यवसायतर्फ चाहिँ त्यो फेरि हाम्रो अर्थतन्त्र बढी निर्भर हुने प्रक्रियामा छ। ल, अब अर्थतन्त्र भन्ने बित्तिकै केही कुराहरू, केही संरचना बुझ्नु पर्यो। हाम्रो अर्थतन्त्रको संरचना कस्तो छ त, होइन, केही मूलभूत तथ्याङ्कहरू चाहिँ जान्नुपर्ने हुन्छ, होइन? जहिले पनि हामीले तपाईँ उत्तर लेख्दाखेरि गफ मात्रै लाउने कि अब केही चाहिँ तथ्याङ्कमा आधारित रहेर लेख्ने भन्ने कुरा चाहिँ हुन्छ, होइन? जहिले पनि हामीले लेख्दाखेरि हाम्रो उत्तरलाई चाहिँ तथ्यगत बनाउने कोसिस चाहिँ गर्नुपर्छ, होइन? नेपालको अर्थतन्त्र भन्ने बित्तिकै तपाईँले के जान्नु पर्यो पहिला, यो कुल ग्रास्त उत्पादन, होइन, हाम्रो अहिले जिडिपी कति हो त, होइन? अब यो राष्ट्रिय तथ्याङ्क कार्यालय, यो राष्ट्रिय तथ्याङ्क विभाग है, राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ निकालेको खास गरी 80-81को तथ्याङ्क अनुसार हाम्रो जिडिपी 80-81को अनुमान चाहिँ 57 खर्ब, होइन, 57 खर्बको हाराहारीमा चाहिँ हाम्रो कुल ग्रास्त उत्पादन पुगेको छ, होइन? यो तपाईँको कुल ग्रास्त उत्पादनको यो भोल्युम चाहिँ यतिसम्म बढ्दैछ, करिब करिब अब 60 खर्ब अराउन्ड चाहिँ हाम्रो जिडिपीको स्थिति छ। अब आर्थिक वृद्धिको अवस्था हेर्नुभयो भने 80-81मा करिब 3.87%, होइन, आर्थिक सर्वेक्षण 80-81ले चाहिँ 3.87% 80-81मा आर्थिक वृद्धि हुने भनेर अनुमान गरेको छ, होइन? अब यो पनि अलिकति न्यून छ, पछि चाहिँ विशेषताहरूमा आउँछ यो फेरि। अब कृषि आयमा संलग्न परिवार करिब 62%, होइन, 62% अझै पनि संलग्न छन् भनेर भनेको चाहिँ यसमा केही कम अथवा केही कम पनि हुनसक्छ। अब यो 79-80सम्मको, यो 80-81सम्मको अनुमानित तथ्याङ्क हो। कुल ग्रास्त उत्पादनमा अब यो खास गरी संरचनागत हिसाबले हेर्नुभयो भने कृषि क्षेत्रको योगदान अझै पनि 24% छ, होइन? जिडिपीमा कृषि क्षेत्रको योगदान करिब 24%, त्यसै गरेर यो उद्योग क्षेत्रको योगदान 13% र सेवा क्षेत्रको योगदान चाहिँ 62% रहेर यसरी चाहिँ आएको छ। अब अहिले सेवाको योगदान अलिक बढिरहेको, कृषिको चाहिँ घट्दो छ, होइन? तपाईँको यो 14 योजनासम्म हेर्नुभयो भने पनि 28देखि 30%सम्म चाहिँ कृषि क्षेत्रको योगदान रहेको थियो। अब अहिले यसलाई बिस्तारै घट्दो छ। कृषि क्षेत्रको योगदानलाई अब योगदान घट्दो छ र तर उद्योगको योगदान चाहिँ बढेको छैन, होइन? कृषि क्षेत्रको योगदान घट्ने तर उद्योगको अलिकति बढेको भए के हुन्थ्यो भने यो तपाईँको मूल्य श्रृङ्खला कायम भयो कि अथवा हाम्रा उत्पादनहरू औद्योगिक रूपमा तपाईँको चाहिँ ब्रान्डिङ भएर बिक्री वितरणको प्रक्रियामा पो गयो कि भन्ने हुन्थ्यो। तर सेवा क्षेत्रको बढ्दो छ तर कृषि क्षेत्रको घट्दो हुँदाखेरि उद्योग क्षेत्रको बढेको छैन, यसलाई चाहिँ त्यति राम्रो मानिँदैन। यो तिनवटाको कम्तीमा तपाईँहरूले चाहिँ जान्नु पर्यो। अब प्रति व्यक्ति राष्ट्रिय आय 1456, होइन, त्यति धेरै बढेको त होइन, तर जे होस् क्रमिक रूपमा बढ्दैछ भन्नु पर्यो।
अब कुल ग्रास्त उत्पादन 1434 र खर्चयोग्य आय 1843 चाहिँ छ। केही तपाईँहरूले कम्तीमा प्रति व्यक्ति आय सम्झिनु पर्यो। यो तथ्याङ्कहरू त तपाईँहरूलाई जिकेमा नै काम लाग्छ। अब उपभोक्ता मुद्रास्फीति अब 6.8। अब यो खास गरी यो होइन मूल्य होइन वस्तुको मूल्य चाहिँ बढ्ने क्रम जारी छ होइन। यो मुद्रास्फीति तपाईँले कुनै पनि 100 रुपियाँ 100 होइन 6 रुपियाँ तपाईँले लिनुभयो भने तपाईँले 100 रुपियाँ बराबरको मूल्य बराबरको सामान किन्न सक्नुहुन्छ भन्ने चाहिँ यो तथ्याङ्कले चाहिँ देखाउँछ। त्यही भएर हामी कहाँ चाहिँ के भन्दा यो मुद्रास्फीति होइन मूल्य वृद्धि चाहिँ अलिक बढी नै छ। अब यो अर्थतन्त्र सबल हुनको लागि के हुनुपर्छ भने पुँजीगत खर्च बढ्नुपर्छ सरकारको होइन। समग्र 7980सम्मको तिनवटै तहका सरकारको यो खास गरी तपाईँको चाहिँ चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च हेर्नुभयो भने यो पुँजीगत खर्च अलि बढी होइन हुनुपर्नेमा जम्मा 31% छ। यो औसतमा तिनै तहको सरकारको यो पुँजीगत खर्चको अवस्था हेर्दाखेरि एकदमै यो कमजोर अवस्था छ। त्यसै गरेर अब सार्वजनिक ऋणको अवस्था हेर्नुभयो भने तपाईँको 23 खर्ब यो 7980 यो 80को फागुनसम्मको तथ्याङ्क हो। यो अझै यो चाहिँ 28 खर्ब पुग्यो भनेर भनिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वेबसाइटमा हेर्नु भने थप पछिल्लो तथ्याङ्क पाइन्छ भने अब 23 खर्ब अराउन्ड चाहिँ सार्वजनिक ऋण छ। त्यसमा पनि तपाईँको चाहिँ 49% आन्तरिक ऋण छ, 50%, 50.4 जति चाहिँ हाम्रो बाह्य ऋणको दायित्व चाहिँ छ। भनेको हाम्रो आन्तरिक राजस्वको अवस्था तपाईँको एकदमै कमजोर छ होइन। बजेट त करिब 18 खर्बको बजेट बन्दाखेरि हाम्रो 12 खर्ब जतिको अनुमान चाहिँ राजस्व सङ्कलनमा सरकारले लिन्छ भने अब बाँकी 6 खर्ब जति अनुदान र ऋणबाट नै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यही भएर बाह्य सहायताकै आधारमा हाम्रो चाहिँ बजेट प्रणाली सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। अब सहकारी संस्था यहाँ चाहिँ 31,450। अब यो मैले यहाँ किन राखेको भने हाम्रो चाहिँ तीन खम्बे अर्थनीति भनेर भनेको छौँ कि हामीले होइन। सरकार भयो, निजी क्षेत्र भयो, सहकारी क्षेत्रले पनि अब हाम्रो चाहिँ अर्थतन्त्रमा चाहिँ उत्तिकै योगदान गर्न सक्छ भनेर सरकारले तीन खम्बे अर्थनीति अवलम्बन गर्यो। तर त्यही अनुपातमा के भयो के भएन त भने सरकारले पनि अहिले अब तपाईँले विवादहरू देखिरहनु भएको छ होइन। सहकारीका चाहिँ बचत अपचलन भएको होइन, कतिपय सहकारीहरू चाहिँ बचतकर्ताहरूका चाहिँ बचत पनि फिर्ता गर्न नसकेको होइन। अब विभिन्न मुद्दा मामिलाहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। हामीले संविधानले चाहिँ यो तिनै तहका सरकारमा को आर्थिक विकास होइन, यो सरकारले गर्ने आर्थिक विकासका सन्दर्भमा चाहिँ सरकार एक्लै होइन होइन, निजी क्षेत्रलाई पनि उत्तिकै प्राथमिकतामा राख्ने र सहकारी क्षेत्र मार्फत पनि होइन स्वावलम्बन प्रजातान्त्रिक व्यवस्था मार्फत चाहिँ नागरिकहरूले पनि उत्पादनमा जोड दिने, बचतमा जोड दिने, लगानीमा जोड दिने गरेर चाहिँ होइन विकास प्रक्रियामा सहयोग गर्न सक्छन् भन्ने सोचले चाहिँ यो सहकारीको कन्सेप्ट चाहिँ ल्याएको हो। तर हामी कहाँ अब अलिकति समस्या आएको छ, तैपनि हामीले चाहिँ तपाईँहरूले चाहिँ लेख्नु पर्यो कि नेपालको अर्थतन्त्रमा सहकारीको होइन योगदान कस्तो छ अथवा कस्तो छ त अवस्था भन्ने कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। अब हाम्रो रोजगारीको अवस्था हेर्ने हो भने अब तपाईँको वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेहरू करिब 60 लाख मान्छेहरूले चाहिँ 80-81सम्म चाहिँ के छ भने श्रम स्वीकृति चाहिँ लिएका छन्। त्यो भनेको कस्तो भने औपचारिक माध्यमबाट जानेहरू यति भए, करिब 60 लाख चाहिँ औपचारिक माध्यमबाट गए। त्यो बाहेक चाहिँ के छ भने ती बाहेक अन्य व्यक्तिहरू जो होइन अनौपचारिक माध्यमबाट होइन आफैले कतिपय इन्डियाको बाटो भएर पनि जानेहरू पनि ती पनि छन्। भनेको हामी कहाँ चाहिँ रोजगारीको अवस्था त्यति राम्रो चाहिँ हुन सकेको छैन। तर अब अहिलेसम्मको हामीले जुन यहाँ यति कुराहरू गऱ्यौँ नि, तपाईँको जति बढी कुल ग्रास्त उत्पादन बढ्यो त्यो कुल ग्रास्त उत्पादनमा छिटो छिटो वृद्धि हुँदै गयो भने आन्तरिक उत्पादन बढिरहेको छ भन्ने हो है। तपाईँको चाहिँ प्राथमिक क्षेत्रको द्वितीय क्षेत्रको उत्पादन बढ्दै गयो भने स्वाभाविक रूपमा त्यसले चाहिँ सेवा क्षेत्रलाई पनि वृद्धि गर्दै जान्छ। जब कुल ग्रास्त उत्पादनमा वृद्धि हुँदै जान्छ त्यसले आन्तरिक तपाईँको चाहिँ उत्पादन वृद्धि हुने बित्तिकै के हुन्छ भने त्यहाँ कुल तपाईँको चाहिँ उद्योग धन्दाहरू उत्पादनमूलक उद्योगहरूको तपाईँको बढीभन्दा बढी विकास हुँदै गएको, जसले गर्दाखेरि के हुन्छ भने रोजगारीको सिर्जना हुने होइन, आन्तरिक रूपमा स्रोत परिचालन हुने, आन्तरिक रूपमा स्रोत परिचालन हुने बित्तिकै के हुन्छ भने स्वाभाविक रूपमा त्यसले चाहिँ सरकारको राजस्व सङ्कलनमा होइन, तपाईँको निर्यात प्रतिस्थापनमा, खास गरी आयात प्रतिस्थापनमा यसले चाहिँ सहयोग गर्छ। अब हामीहरूको त आयात निर्यातको वैदेशिक व्यापारको तथ्याङ्क हेर्नु हो भने तपाईँको चाहिँ 90-91% चाहिँ हामीले आयात गर्छौँ भने हामीले 8-9% अराउन्ड मात्रै हाम्रो के छ भने निर्यात छ। भनेको हामीले त वैदेशिक यो व्यापारको तथ्याङ्कलाई केलाउने हो भने त हामी कहाँ आन्तरिक उत्पादन एकदमै न्यून छ। सो कारणले गर्दाखेरि हामीले विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। आयात गर्दाखेरि हामीले चाहिँ विदेशी मुद्रामा हामीले चाहिँ व्यापार गर्नुपर्ने, आयात मात्रै गर्नुपर्ने, जसले गर्दा चाहिँ व्यापार घाटा उच्च हुने अवस्था चाहिँ छ। अर्कोतर्फ हेर्ने हो भने यहाँ तपाईँको कृषि आयमा संलग्नहरूको सङ्ख्या धेरै छ, है। अहिले पनि तपाईँको चाहिँ 60% कृषिमा संलग्न भनेर हामीले भनिरहेका छौँ। तर के छ भने तपाईँले खाद्यान्नको अवस्था हेर्नुभयो भने त अब तपाईँले उक्तिहरू सुनिरहनु भएको छ कि गुन्द्रुक पनि चिनबाट आइराखेको हुन्छ, होइन। तपाईँको सामान्य बच्चाहरूको चाहिँ खेलाउने खेलौनादेखि लिएर गुन्द्रुक पनि चिनबाट नै आयात भइरहेको अवस्था छ। भनेको हामीले चाहिँ खरबौँको व्यापार हामीले चाहिँ के छ भने आयातमा आधारित भएर गरेका छौँ। तर यतातर्फ फेरि अर्को विरोधाभास चाहिँ के रहेछ भने कृषिमा संलग्न हामीले कति भनेका छौँ, 62% भनेका छौँ। ती 62% परिवारले फेरि होइन कम्तीमा आफ्नो लागि 12 महिना पुग्ने गरेर अन्न उत्पादन गर्न सक्ने अवस्था पनि छैन, होइन। अब अर्थतन्त्रका यही कृषिको अवस्थालाई हेर्ने हो भने तपाईँको चाहिँ ठ्याक्क बर्खाको बेलामा धान काट्ने बेला भएको बेलामा के हुन्छ, बाढी पहिरो आएको हुन्छ। अनि त्यही बाढी पहिरोले फेरि हामीमा त्यसैमा के समस्या के थप्छ भन्दाखेरि त्यही तपाईँको चाहिँ उत्पादन भएको खाद्यान्न बाली पनि नष्ट गरेर फेरि समस्या आउँछ। त्यही भएर यो अर्थतन्त्रको एउटा चक्र छ नि। अब यति तपाईँले कम्तीमा पनि कुल ग्रास्त उत्पादनको अवस्था, आर्थिक वृद्धिको अवस्था, होइन, त्यसपछि कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रको योगदान, होइन, यो कम्तीमा यति संरचना तपाईँले हेर्नुभयो भने यसले के बताउँछ त भन्दाखेरि हाम्रो अर्थतन्त्र सबल छैन, होइन, दिगो छैन, होइन, हाम्रो तपाईँको चाहिँ बजार चाहिँ दिगो छैन, हाम्रो आर्थिक कारोबारहरू चाहिँ दिगो छैनन्। सरकारले गर्ने खर्च तपाईँको चाहिँ खास गरी चालु खर्च त बढ्दो क्रममा छ, तर पुँजीगत खर्च जति मात्रामा हुनुपर्थ्यो त्यो चाहिँ एकदमै कमजोर अवस्था छ। जसले गर्दा के हुन्छ भने सरकारले पुँजीगत खर्च नगरेपछि त्यो जुन स्रोत हुन्छ, होइन, पैसा हुन्छ, त्यो बजारमा जान सक्दैन, होइन। अर्थतन्त्र एउटा चलायमान बनाउने चाहिँ के हो त भन्दाखेरि सरकारले जब लगानी गर्छ, पुँजीगत खर्च गर्छ, त्यसपछि मात्रै चाहिँ के हुन्छ भन्दाखेरि बजार चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ भनेर भनिन्छ। ऋणको अंश, अब यहाँ अघि हामीले यहाँ माथिदेखि नै कुरा गर्दै आएकोमा के छ, कुल ग्रास्त उत्पादन कम छ, उत्पादनै कम छ। उत्पादन कम हुनुको मतलब हाम्रो राजस्व सङ्कलन कमजोर हुन्छ। राजस्व सङ्कलन कमजोर हुने बित्तिकै हामीले खर्च गर्नको निम्ति ऋण लिनुपर्छ, होइन। त्यो ऋण लिएपछि के हुन्छ भने फेरि त्यही ऋणको ब्याज, सावा ब्याज तिर्दै गर्दाखेरि तपाईँको चाहिँ फेरि विकास प्रक्रियामा सरकारले खर्च गर्न सक्दैन। त्यही भएर अहिलेको तपाईँको चाहिँ 80-81को, यो 81को होइन, 81-82को तपाईँले बजेट गएर हेर्नु ल, म तपाईँलाई एउटा यो असाइनमेन्ट तपाईँलाई दिएँ, तपाईँले बजेट आकार हेर्नुभयो भने तपाईँको राजस्वतर्फ कति, खास गरी स्रोत होइन, स्रोत सुनिश्चित गर्दा राजस्वतर्फ कति, वैदेशिक ऋण आन्तरिक ऋणतर्फ कति र अनुदानतर्फ कति भनेर सरकारले अनुमान गरेको छ। एउटा तपाईँले त्यो हेर्नु पर्यो। अर्को तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि यो खर्चतर्फ होइन, सरकारले गर्ने खर्चतर्फ तिन प्रकारले सरकारले खर्च गर्छ। त्यो भनेको एउटा चालु खर्च, अर्को चाहिँ पुँजीगत खर्च, अर्को चाहिँ वित्तीय व्यवस्थातर्फ हुने खर्चहरू होइन, भइभरि आउने खर्चहरू चालु खर्चतर्फ सरकारले राखिरहेको हुन्छ। त्यसपछि यो ऋणको ब्याज तिर्नको निम्ति चालु खर्चतर्फ होइन बजेट व्यवस्थापन गरेको हुन्छ। अब पुँजीगत खर्च भनेको खास गरी विकास निर्माणसँग सम्बन्धित खर्चहरू हुन्। ती विकास निर्माणसँग सम्बन्धित खर्चहरू यो 3 खर्ब अराउन्ड मात्रै छ। 17-18 खर्बको बजेट बन्दाखेरि लगभग 3-3.5 खर्बको मात्रै बजेट के हुन्छ, पुँजीगत खर्चतर्फको बजेट छ। भनेको हामीले एकदमै थोरै मात्रै बजेट के का लागि, विकासका लागि छुट्याएका छौँ, त्यही पनि खर्च हुँदैन। हेर्नुहोस् है, आर्थिक वर्षको अन्तिममा जाँदाखेरि तपाईँहरूले तथ्याङ्कहरू हेर्नु भने हाम्रो करिब 60-70% मात्रै 60-70%को अराउन्डमा मात्रै हाम्रो के हुन्छ, पुँजीगत खर्च हुन्छ। भनेको एउटा यो भिसियस सर्कल भन्छ क्या, हेर्नुहोस् दुष्चक्र, हेर्नुहोस् यो विकासको दुष्चक्र, अर्थतन्त्रमा एउटा दुष्चक्र चाहिँ के हुन्छ भने चल्छ होइन। एउटा राम्रोसँग तपाईँ विकास प्रक्रियामा गयो, पुँजीगत खर्च राम्रोसँग भयो होइन, राजसङ्कलन भयो होइन भने यसले एउटा अर्थतन्त्र सबल बन्दै जान्छ होइन। अब जब अर्थतन्त्रमा चाहिँ एउटा कमजोर परिस्थिति देखा पर्छ तब बिस्तारै चाहिँ तपाईँको क्रमिक रूपमा समस्याहरू चाहिँ देख्दै जान्छ। त्यही भएर समस्या कहाँ आउँछन् त? समस्या भन्दा यही यहाँ आउँछ समस्या, यिनीहरूमा। हेर्दै जब अर्थतन्त्र सुधार हुँदै गयो भने के हुन्छ? आन्तरिक उत्पादन बढ्छ, आर्थिक वृद्धि बढ्छ होइन। आर्थिक वृद्धि बढ्नु भनेको चाहिँ के हो? अर्थतन्त्र तपाईँको चाहिँ राम्रो उत्पादन हुने। आर्थिक वृद्धि भनेको त तपाईँको त गुणात्मक रूपमा परिवर्तन आउने भनेको हो नि त होइन। राम्रोसँग विदेशी पर्यटकहरू आए होइन, हाम्रो चाहिँ उद्योग धन्दाहरूमा लगानी भयो, उद्योग धन्दाहरूले एकदमै राम्रो उत्पादन दिन थाल्यो, हामीले चाहिँ धेरै विदेशमा सामानहरू बेच्न सक्यौँ, विदेशी मुद्रा आर्जन गऱ्यौँ, हामीले आन्तरिक रोजगारी बढायौँ होइन भने त्यसपछि गरिबी घट्छ। गरिबी घट्न थाल्यो भने मान्छेले बचत गर्न सक्छ, लगानी गर्न सक्छ, अनि आन्तरिक चाहिँ अर्थतन्त्र स्वतः चाहिँ सबल हुने स्थिति चाहिँ देखा पर्छ। त्यही भएर यही हो अर्थतन्त्रको चाहिँ समग्र संरचना चाहिँ हामीले यसरी बुझ्नु पर्यो। अब वैदेशिक रोजगारमा जानेहरू, अब अहिले हाम्रो रोजगारी भनेको चाहिँ वैदेशिक रोजगारमा नै हाम्रो बढी चाहिँ आधारित चाहिँ रहेको छ होइन। बढीभन्दा बढी के छ भने रोजगारीको होइन केन्द्र कहाँ कहाँ चाहिँ रोजगारीमा बढी गर्ने भन्ने सन्दर्भमा चाहिँ वैदेशिक रोजगार नै बढी परनिर्भर हुनुपर्ने अवस्था छ, जसले गर्दा चाहिँ हाम्रो होइन तपाईँको जिडिपीको एक तिहाई अहिले पनि छ, जिडिपीको करिब एक तिहाई चाहिँ विप्रेषण आय नै रहेको छ होइन। त्यो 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 वैदेशिक रोजगारले गरेको जुन चाहिँ त्यति चिरस्थायी रहँदैन, दिगो हुँदैन भनेर भनिन्छ। अब निरपेक्ष गरिबीको रेखामुनि रहेको अब आर्थिक सर्वेक्षणले करिब 20% अझै पनि निरपेक्ष गरिबीको रेखामुनि रहेको सङ्ख्या 20% रहेको छ। आय असमानता 0.303 होइन। मानव विकास सूचकाङ्कको अवस्था पनि एकदमै कमजोर छ होइन। भनेको यो समग्रमा चाहिँ यो यी तथ्याङ्कहरू हेर्दाखेरि हाम्रो अर्थतन्त्रका विशेषताहरू करिब करिब तपाईँहरूले चाहिँ अलिअलि डेराइभ गरिसक्नु भएको छ होला भन्ने चाहिँ मलाई लागेको छ है। अब यी तथ्याङ्कहरू हेर्नु पर्यो। अब यीभन्दा अझै थप तपाईँहरूले होइन अरू पनि केही अब यसमा अझै यसलाई मिहिन ढङ्गले हेर्ने होइन, अब आर्थिक सर्वेक्षण हेर्नु पर्यो होइन, राष्ट्रिय तथ्याङ्क विभाग छ, त्यहाँबाट पनि तपाईँ तथ्याङ्कहरू लिनुभयो भने त्यहाँको तथ्याङ्कहरूले पनि तपाईँहरूलाई सहयोग गर्छ कि के के हेर्ने भनेर। अब राष्ट्र ब्याङ्कले त्रैमासिक विवरणहरू, मासिक विवरणहरू पनि निकालिराखेको हुन्छ, ती पनि तपाईँहरूले हेर्नुभयो हुन्छ। अब मुख्य विषय होइन, अब नेपालको अर्थतन्त्रका विशेषताहरू के के हुन् त? अब मुख्य तपाईँहरूलाई सोध्ने भनेको यही नै हो होइन, के हो त नेपालको अर्थतन्त्रका विशेषता होइन के हुन्? अब एकदम आउट क्वेसन जस्तो यो चाहिँ छ होइन। तपाईँहरूले अरू के सोध्ला के गर्ला भन्ने होइन, यो यस यहाँबाट सोध्ने लगभग लगभग आउट क्वेसन जस्तो नेपालको अर्थतन्त्रका विशेषता के हुन् भनेर सोध्ने हो। अब नेपालको अर्थतन्त्रका विशेषताहरू लेख्दाखेरि तपाईँहरूले यहाँ हामीले ट्याक ट्याक विशेषताहरू लेख्छौँ, त्यो लेख्दाखेरि तपाईँहरूले माथि मैले दिएको तथ्याङ्कहरू ट्याक ट्याक लेखिदिन सक्नु भने त्यसले चाहिँ भ्यालु एड गर्छ होइन। यो चाहिँ यो कम्पिटेटिभ बनाउने काम चाहिँ यसले चाहिँ गर्छ। जहिले पनि हामीले के गर्नु पर्यो भने अरूभन्दा फरक हामीले के लेख्न सकिन्छ भन्ने कुरामा कोसिस चाहिँ त्यसरी गर्नु पर्यो होइन। अब सबैजनाले केही न केही त लेखेकै हुन्छ, अर्थतन्त्रका विशेषता लेख्न नसक्ने त हुँदैन, तर लेख्दाखेरि त्यसलाई तपाईँले तथ्यगत बनाउन सक्नुभयो भने त्यसले त्यो राइटिङ अलि बढी कम्पिटेटिभ चाहिँ हुन्छ। नत्र भने के हुन्छ भने लेख्नका लागि लेख्ने, तर त्यसले चाहिँ के हुन्छ भने कम्पिटेटिभ बनाउन चाहिँ सक्दैन। अब अलिकति तथ्यमा आधारित भएर लेख्ने पढ्ने गर्नु पर्यो। अब पहिलो कुरा समाजवाद उन्मुख अर्थव्यवस्था अवलम्बन गर्ने भनेको छ। हाम्रो संविधान हेर्नुभयो भने संविधानको मार्गनिर्देशक सिद्धान्त होइन, तपाईँको यो नेपालले चाहिँ के के उद्देश्यहरू होइन, राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित उद्देश्य भनेर नेपालको संविधानको धारा 50 मा व्यवस्था गरेको छ होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने के भन्छ भन्दाखेरि नेपालको अर्थव्यवस्थालाई समाजवाद उन्मुख बनाउँदै जाने नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउने। अब यो समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था गर्ने भनेको त लोक कल्याणकारी व्यवस्था होइन, नागरिकलाई चाहिँ सरकारले सुविधाहरू उपलब्ध गराउने होइन, तपाईँको चाहिँ शिक्षा स्वास्थ्य लगायतका चाहिँ आधारभूत व्यवस्थाहरूमा चाहिँ निःशुल्क उपलब्ध गराउने होइन, सबैको पहुँच चाहिँ सुनिश्चितता गर्ने, समानता र न्याय चाहिँ कायम गराउने भन्ने अर्थमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनेको हो होइन। त्यतातर्फ चाहिँ हामी चाहिँ के छौँ त भन्दाखेरि हाम्रो संविधानले चाहिँ कल्पना गरेको छ। त्यही भएर यो चाहिँ संविधानमै भएको व्यवस्था भयो। अब सङ्घात्मक आर्थिक कार्यप्रणाली होइन, हाम्रो संविधानले सङ्घीय शासन व्यवस्था चाहिँ अवलम्बन गर्यो। तिन तहका सरकारका बिचमा चाहिँ संविधानमै राजशक्तिको बाँडफाँड गर्ने, तिन तहका सरकार मार्फत चाहिँ स्रोत साधन परिचालन गर्ने, नीति बनाउन सक्ने, कानुन बनाउन सक्ने, योजनाहरू कार्यान्वयन गर्न सक्ने, योजना बनाउन सक्ने होइन, स्रोत साधन परिचालन गर्ने अधिकार चाहिँ के भन्दा संविधानले नेपालको संविधानमै त्यो व्यवस्था चाहिँ गर्यो होइन। भन्नुको मतलब के हो भने स्रोत साधन परिचालन गर्ने, आखिर आर्थिक अर्थतन्त्र भनेको त्यही त हो, स्रोत साधनको परिचालन गर्ने, आर्थिक स्रोत साधनको परिचालन गर्ने अधिकार चाहिँ तिनै तहको सरकारलाई चाहिँ उपलब्ध गराएको छ। तिन खम्बे आर्थिक कार्यप्रणाली। अब हामीले हेर्नुभयो भने संविधानले तिन तहका होइन, तिनै तहका सरकारले होइन स्रोत साधन परिचालन गर्ने होइन, आर्थिक अधिकारहरू अवलम्बन गर्ने अधिकार चाहिँ दियो भने अब यो तिन खम्बे अर्थनीतिले सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र यिनीहरूलाई पनि तपाईँको चाहिँ सँगसँगै यो विकासका संवाहकहरूका रूपमा चाहिँ अवलम्बन गरेको छ होइन। भनेको सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको सहभागिता र विकासमा तपाईँको चाहिँ समन्वयिक अर्थतन्त्र होइन, तपाईँको चाहिँ न्यायपूर्ण अर्थतन्त्र विकास गर्ने भन्ने कुरामा सरकारले चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरेको, संविधानै भएको व्यवस्थाहरू भए त है। त्यही भएर अब हामीले अब अहिले सहकारीसँग सम्बन्धित समस्याहरू तपाईँले देखिरहनु भएको छ, यो चाहिँ कसरी आएको हो त भन्दाखेरि हाम्रो संविधानले नै के कल्पना गर्यो भने सहकारी क्षेत्रले पनि तपाईँको चाहिँ हाम्रो चाहिँ आर्थिक विकासमा, हाम्रो चाहिँ उत्पादनमा, बचतमा, लगानीमा सहयोग गर्न सक्छ भन्ने हिसाबले एउटा महत्त्वपूर्ण खम्बाको रूपमा यो अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा के गरियो भन्दा सहकारीलाई, निजी क्षेत्रलाई अवलम्बन गरियो है। अब अर्को चाहिँ खुला र उदार अर्थव्यवस्था। हामीले यो एउटा चाहिँ सरकार नियन्त्रित हुन्छ, अर्को चाहिँ खुला हुन्छ, उदार अर्थव्यवस्था हुन्छ होइन। बजारले नै होइन तपाईँको चाहिँ आर्थिक क्रियाकलापमा बजारको नियन्त्रण रहने गरी चाहिँ यो खुला र उदार अर्थव्यवस्थामा हामीले चाहिँ अवलम्बन गरेका छौँ। सरकारले सबै कुराको निर्धारण के गर्दैन, सरकारले गर्दैन होइन। सरकारले कानुन बनाउँछ होइन, त्यही कानुनको आधारमा सरकारले नियमन गर्ने काम गर्छ भने यहाँ चाहिँ बजार प्रतिस्पर्धाको आधारमा के हुन्छ भने बजार चाहिँ सञ्चालन हुन्छ होइन। आर्थिक गतिविधिहरू यहाँ चाहिँ के हुन्छ, प्रतिस्पर्धाको आधारमा हामीले चाहिँ सञ्चालन हुन्छ भनेको छौँ होइन। हाम्रो चाहिँ व्यापार गर्ने, हामीले चाहिँ उत्पादन गर्ने होइन, उपभोग गर्ने होइन, लगायतका यी समग्र प्रक्रियामा के छ भन्दाखेरि सरकारले सबै कुरामा नियन्त्रण गर्दैन, सरकारले सहजीकरण गर्छ, कानुन बनाउँछ, विधि बनाउँछ। सो आधारमा के हुन्छ भने निजी क्षेत्रले, सहकारी क्षेत्रले आफ्नै तरिकाले चाहिँ त्यो बजारको प्रक्रिया होइन हामीले बनाउँछौँ नि, बचतको प्रक्रिया, लगानीको प्रक्रिया, उपभोगको प्रक्रिया, वितरणको प्रक्रिया यो नियमित रूपमा चलिरहेकै हुन्छ। त्यही भएर खुला अर्थव्यवस्थालाई हामीले अवलम्बन गऱ्यौँ। योजनाबद्ध विकास प्रक्रिया होइन, हामीले त 2013 सालबाटै के भने हामीले चाहिँ योजना तपाईँको पञ्चवर्षीय योजना आएको छ होइन। 2013 सालबाट हामीले चाहिँ आजसम्म आउँदा 16औँ योजनाहरू हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ, योजनाबद्ध विकास प्रक्रिया अवलम्बन गरेका छौँ होइन। हामीले चाहिँ दीर्घकालीन सोच 2021 आएको छ। त्यसै गरेर हामीले चाहिँ पञ्चवर्षीय र त्रिवर्षीय योजनाहरू हामीले कार्यान्वयन गरेका छौँ। मध्यमकालीन खर्च संरचना भनेर 3 वर्षको योजना हामीले चाहिँ कार्यान्वयन गर्छौँ। भनेको एउटा योजनाबद्ध चाहिँ विकास प्रक्रिया मार्फत चाहिँ अर्थतन्त्रलाई हामीले चाहिँ के चलायमान बनाउन चाहिँ हामीले खोजिरहेका छौँ होइन। त्यो सरकारको चाहिँ योजनाबद्ध नीतिको होइन उपज नै हो हामीले चाहिँ अहिलेका योजनाहरू। त्यो कति कार्यान्वयन भए, के भए भएनन् भन्ने कुरा चाहिँ फेरि समस्यामा हामीले लेख्नुपर्छ होइन। योजनाबद्ध विकास प्रक्रिया हामीले अवलम्बन गरेका छौँ, तर सो अनुसार के भन्दा कार्यान्वयन हुन सकेको छैन, बनेका योजनाहरू यथार्थपरक बन्न सकेका छैनन् भन्ने प्रक्रिया भन्ने कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब बजेट प्रणालीमा आधारित अर्थतन्त्र भयो। हामीले अब हरेक वर्षमा हामीले के गर्छ, बजेट ल्याउँछौँ। त्यो बजेटमा आधारित भएर चाहिँ के हुन्छ भने सरकारले फेरि स्रोत साधनहरूको परिचालन गर्छ। त्यही बजेटका आधारमा लोक कल्याणकारी योजनाहरू, नीतिहरू सरकारले ल्याउँछ। नागरिकका हितका लागि विभिन्न कार्यक्रमहरू चाहिँ सरकारले ल्याइराखेको हुन्छ। त्यही भएर त्यो बजेट प्रणालीमा आधारित अर्थतन्त्र पनि हामीले चाहिँ कार्यान्वयन गरिरहेका छौँ। अब विप्रेषणमा आधारित अर्थतन्त्र, अघि पनि मैले भने कि हाम्रो अहिलेसम्म हेर्नु भने करिब 60 लाख होइन, 60 लाख मान्छेहरू चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा चाहिँ जानुभएको छ होइन। नेपालीहरू, त्यति नेपालीहरू चाहिँ वैदेशिक रोजगारीमा गएका छन्। ती त औपचारिक माध्यमबाट गएको तथ्याङ्क भयो। अब अनौपचारिक माध्यमबाट जानेहरूले पनि विप्रेषण चाहिँ पठाइराखेका छन्। त्यो विप्रेषण आए नै हाम्रो अर्थतन्त्रको एउटा चाहिँ बलियो चाहिँ स्रोतको रूपमा अहिले चाहिँ रहेको छ। तर त्यो चाहिँ दिगो हुँदैन। अहिले पनि जिडिपीको करिब तपाईँको चाहिँ एक तिहाई भनौँ न, करिब करिब 25 to 30% होइन, 28-29% चाहिँ आय चाहिँ के छ भने जिडिपी यो विप्रेषणमा आधारित छ होइन। जसले गर्दा के हुन्छ भन्दा नेपालको अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ धानिरहेको अवस्था चाहिँ छ। अब कृषिमा आधारित अर्थव्यवस्था, अब हाम्रो धेरै जसो चाहिँ के भनिन्छ भने तपाईँको सुरुमा लेख्ने बित्तिकै नेपालको अर्थतन्त्रका विशेषता लेख्ने बित्तिकै नेपालको कृषिमा आधारित अर्थव्यवस्था भनेर लेख्ने धेरैको सुरुवात त्यहाँबाट हुन्छ। त्यही भएर त्यो चाहिँ अब बिस्तारै त्यो परिवर्तन भइराखेको छ। त्यही भएर सुरुमै तपाईँहरूले चाहिँ कृषिमा आधारित अर्थव्यवस्था भनेर चाहिँ नलेख्नु होला, तर लेख्न मिल्छ। हामीले अघि माथि पनि भनेको छौँ कि करिब 62% चाहिँ परिवारहरू त अहिले पनि कृषिमै आश्रित छन् भन्ने कुरा आयो। अब उच्च आयात र न्यून निर्यात, तपाईँले चाहिँ भन्सार विभागको दैनिक तथ्याङ्कहरू, मासिक तथ्याङ्कहरू भन्सार विभागले निकालिराखेको हुन्छ। त्यो तथ्याङ्कहरू हेर्नुभयो भने तपाईँको यो 9:1 कन्सेप्ट के अरे रेसियोमा हाम्रो आयात र निर्यात भइरहेको छ। करिब हामीले 90-92% चाहिँ हामीले आयात गर्छौँ भने करिब 8 भनौँ न, तपाईँको टेन्टेटिभ 8%को हाराहारीमा हामीले चाहिँ के गर्छौँ, निर्यात गर्छौँ। भनेको 9:1 को चाहिँ अनुपातमा हामीले चाहिँ आयात र निर्यातको छ भन्दाखेरि तपाईँको धेरै ठुलो अनुपातमा हामीले आयात गर्छौँ र हाम्रो चाहिँ धेरै ठुलो अमाउन्टमा चाहिँ हाम्रो चाहिँ व्यापार घाटा रहेको छ होइन। 140-50 देशसँग हामीले चाहिँ यो वैदेशिक व्यापार होइन हाम्रो सञ्चालनमा रहिराखेको छ, तर तीमध्ये पनि हाम्रो चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ व्यापार घाटा अहिले चाहिँ हामीसँग छ होइन। त्यो व्यापार घाटा के कारणले व्यापार घाटा भयो भन्दा आयात उच्च भयो, निर्यात चाहिँ न्यून भयो। त्यो कारणले गर्दाखेरि व्यापार घाटा चाहिँ हामीसँग छ। हाम्रो ठुलो व्यापार घाटा चाहिँ चीन र भारतसँग छ, किनभने हामीले चाहिँ चीन र भारतबाट नै आयात चाहिँ गर्ने चाहिँ गरेका छौँ। अब न्यून आर्थिक वृद्धि होइन, अब सरकारले बेला बेलामा तपाईँको चाहिँ डबल डिजिटको आर्थिक वृद्धि गर्छौँ भनेर होइन योजनाहरू बनाउँछ, तर त्यस्तो चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। अब तपाईँको 79-80मा हेर्नु भने करिब करिब 1.5 अराउन्ड चाहिँ आर्थिक वृद्धिको अवस्था थियो भने अब अहिलेको खास गरी 80-81सम्मको आर्थिक वृद्धिको तथ्याङ्कलाई हेर्ने भने करिब 3.5 अराउन्डको आर्थिक वृद्धि चाहिँ भइरहेको छ होइन। त्यो कन्सिस्टेन्सी भनौँ न, तपाईँको एकरूपता चाहिँ छैन होइन, कहिले अलिकति बढेको कहिले चाहिँ धेरै नै घटेको होइन। हाम्रो कोभिड पछि चाहिँ यो 19-20को कोभिड पछि त अर्थव्यवस्था लगभग लगभग डामाडोलै हुने अवस्थामा आइपुग्यो। हामीहरूको अघि मैले भन्यौँ नि, हामीले तपाईँको चाहिँ बचतको कुरा, लगानीको कुरा होइन, तपाईँको व्यापार, राजस्व सङ्कलन, यी सबै कुराको त एउटा चेन रुल हुन्छ नि त, चलिरहेको छ। त्यो जब त्यसमा चाहिँ ब्रेक लाग्छ त्यसले के गर्छ भने समग्र अर्थतन्त्रका समग्र परिसूचकहरूमा यसले चाहिँ असर गर्छ। अब गरिबी र बेरोजगारी होइन, अब गरिबी बेरोजगारीको अवस्था पनि हामी कहाँ एकदमै होइन कमजोर अवस्था छ। अब गरिबी अराउन्ड 20%को गरिबीको अवस्था र बेरोजगारीको रेसियो हेर्नुभयो भने पनि करिब करिब उस्तै खालको अवस्थामा छौँ। भनेको वैदेशिक रोजगारीले धेरै भरथेक गरेको छ, तर रोजगारीको अवस्था, आन्तरिक रोजगारीको अवस्था एकदमै कमजोर छ। अब तपाईँले आर्थिक सर्वेक्षण हेर्नुभयो भने प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कति रोजगारीहरू हासिल भएको छ भन्ने कुराहरू केही कुराहरू त्यहाँ दिएको छ, तर त्यो पनि अब आलोचना मुक्त छैन होइन। आलोचना गरेर मान्छेले झारो फालेर करोडौँ खर्च गर्यो भनेर पनि अब आलोचनाहरू हुने गरेको छ। अब सक्रिय जनसङ्ख्या बाहुल्यता, अब यो एउटा सकारात्मक पक्ष हेर्नुहोस् है। अब यो के भन्छ सन् 2050 सम्ममा हाम्रो 50 पछि चाहिँ हाम्रो जनसङ्ख्या बुढ्यौली हुन्छ। ठुलो जनसङ्ख्याको चाहिँ अनुपात चाहिँ बुढ्यौलीतर्फ जान्छ। तपाईँले सुनिरहनु भएको छ नि जापानमा होइन, युरोपियन कन्ट्रीहरूमा अहिले चाहिँ नेपालबाट यो केयर गिभरको रूपमा मान्छेहरू लाने, इजरायल होइन, इजरायल जाने गरेको छ, जापानहरू जाने गरेको छ, विभिन्न युरोपियन कन्ट्रीहरूमा केयर गिभरको रूपमा जाने। त्यहाँ बुढाबुढीहरू छन् तर ती बुढाबुढीहरूलाई हेरचाह गर्ने जवान चाहिँ छैन, किनभने बुढ्यौली जनसङ्ख्या बढ्यो होइन। र नेपालमा अहिले चाहिँ के छ भने त्यो सक्रिय जनसङ्ख्या चाहिँ युवाहरूको जनसङ्ख्या भनौँ न, तपाईँको चाहिँ खास गरी 18 वर्षदेखि यो 50 वर्ष होइन, 50-55 वर्षसम्मको यो सक्रिय जनसङ्ख्या, काम गर्न सक्ने जनसङ्ख्या चाहिँ करिब 58, 59, 60 अराउन्ड यो हाराहारीमा छ। भनेको सक्रिय जनसङ्ख्या बाहुल्यता हुँदाखेरि चाहिँ के हुनुपर्छ भने अहिले धेरै उत्पादन हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ। अहिले आर्थिक वृद्धि त, आर्थिक विकास त अहिले हाम्रो हुनुपर्ने हो होइन, युवाहरू चाहिँ विदेशमा गइरहेको अवस्था। त्यही भएर पोजिटिभ पार्ट भनेको चाहिँ सक्रिय जनसङ्ख्याको तपाईँको चाहिँ रेसियो ठुलो छ होइन। तपाईँ एक्टिभ जनसङ्ख्या हुँदाखेरि के हुनसक्छ, काम गर्न सक्ने मान्छे हुँदा त धेरै आर्थिक वृद्धि हुनुपर्ने, आर्थिक विकास हुनुपर्ने होइन, त्यो चाहिँ हुन सकिरहेको अवस्था छैन। त्यही भएर यसलाई हामीले एउटा कुरा पोजिटिभली लिन सकिन्छ, सकारात्मक छ, किनभने सक्रिय जनसङ्ख्या लामो छ, काम गर्न सक्ने जनसङ्ख्या धेरै छ। तपाईँले पछिल्लो 78को तथ्याङ्क हेर्नुभयो भने पनि यसले चाहिँ त्यो देखाउँछ सङ्केत कि हाम्रो सक्रिय जनसङ्ख्या बढी छ होइन। तर के भएर चाहिँ त्यसको उपयोगिता चाहिँ त्यसलाई परिचालन गर्ने एउटा संरचना चाहिँ बन्न सकेको चाहिँ छैन। भन्न खोजेको वैदेशिक रोजगारमै जाने, उतै बस्ने होइन अवस्था चाहिँ अहिले। अब वैदेशिक रोजगारीमा आधारित श्रम शक्ति बढिरहेको होइन। अब यो दुःखद छ, अघि हामीले माथि तथ्याङ्कहरू पनि हेऱ्यौँ। वैदेशिक रोजगारीमा आधारित श्रम शक्ति, यो वैदेशिक रोजगारी नै हाम्रो रोजगारीको चाहिँ मुख्य आधार चाहिँ बनेको अवस्था छ। अब व्यापार घाटा बढ्दो, हाम्रो उच्च आयात र न्यून निर्यात भइसकेपछि व्यापार घाटा स्वाभाविक रूपमा बढ्ने नै भयो। दुई छिमेकी ठुला मुलुकहरूको बिचमा छौँ, त्यो हुँदाखेरि पनि अलिकति हामीलाई चाहिँ त्यो ठुलो बजारसँग प्रतिस्पर्धा गर्नको निम्ति अलिकति गाह्रो भएको छ, जसले गर्दा हाम्रो व्यापार घाटा बढ्दछ। अब अधिकम विकसित अर्थतन्त्र, अब हामीहरूको चाहिँ के छ भने 2026 सम्ममा हामी चाहिँ अधिकम विकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुने भन्ने यो युएनको डेभलपमेन्ट कमिटीले सिफारिस चाहिँ गरेको छ होइन। अब यो अति कम विकसित अर्थतन्त्रमै छौँ अहिले पनि हामी, तर हामी सन् 2026मा हामी चाहिँ स्तरोन्नति हुने लक्ष्य चाहिँ नेपालले राखेको छ होइन। त्यसका फेरि आफ्नै राम्रा नराम्रा पक्षहरू छन्। अब विकास सहायतामा आधारित अर्थव्यवस्था, हाम्रो विकास सहायतामा आधारित तपाईँको ऋण र अनुदानकै अघि मैले भने नि हामीले 18 खर्बको बजेट बनाउँदाखेरि करिब 12 खर्ब सरकारले राजसङ्कलन गर्ने लक्ष्य राख्छ भने बाँकी चाहिँ तपाईँको 6 खर्ब अराउन्ड त आन्तरिक ऋण, बाह्य ऋण होइन, तपाईँको चाहिँ र अनुदानमा आधारित भनेको यो बाह्य ऋण र अनुदानको हामीले चाहिँ आधारमा नै हामीले चाहिँ हाम्रो बजेट बनाउने गरेका छौँ भनेपछि यो विकास सहायतामा आधारित अर्थव्यवस्था अझै पनि छ। न्यून मानव विकास सूचकाङ्क होइन, मानव विकास सूचकाङ्क हेर्नुभयो भने माथि पनि एकदमै राम्रो छैन। अब मानव विकास सूचकाङ्कले चाहिँ के के कुरामा हेर्ने भयो त भन्दाखेरि शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था होइन, तपाईँको चाहिँ रोजगारीको अवस्था होइन, तपाईँको चाहिँ सिपयुक्त जनशक्तिको अवस्था के कस्तो छ लगायतका कुराहरू चाहिँ अन्य तपाईँको चाहिँ होइन, तपाईँको साक्षरताको अवस्था, सरसफाइको अवस्था होइन, अन्य चाहिँ सेवा सुविधाहरू होइन, खानेपानी, सरसफाइ होइन, विद्युत लगायतका सेवा सुविधाहरूको अवस्था के छ भन्ने कुराले समग्र मानव विकासलाई चाहिँ निर्धारण गर्दछ। तर हामी कहाँ अझै पनि के छ भने मानव विकासको अवस्था कमजोर छ होइन। दक्षिण एसियाली मुलुकहरूको तुलनामा भन्नुहोस् अथवा चाहिँ विश्वभरिकै देशहरूको तुलनामा पनि न्यून मानव विकास सूचकाङ्क छ। उच्च बेरोजगारीको अवस्था माथि आइसकेको छ, अब यो यसलाई दोहोऱ्याइरहनु परेन। मिश्रित अर्थव्यवस्था होइन, हाम्रो चाहिँ यो समाजवादी अर्थव्यवस्था र पुँजीवादी अर्थव्यवस्था भनेर भन्छ। समाजवादी अर्थव्यवस्थामा पूर्णतया सरकार नियन्त्रित हुन्छ होइन, भने पुँजीवादी अर्थव्यवस्थामा खास गरी बजार नियन्त्रित हुन्छ। हामीले चाहिँ दुवै खालको अर्थव्यवस्थालाई हामीले चाहिँ अवलम्बन गरेका छौँ। यसमा यो मिश्रित अर्थव्यवस्था भयो। मानव विकासको कमजोर अवस्था होइन, यो मानव विकासको अवस्था कमजोर छ। हामीले सबै हिसाबले हेर्नु भने शिक्षा, स्वास्थ्य लगायतका अन्य सूचकाङ्कहरूमा हेर्नु भयो भने पनि मानव विकासको अवस्था कमजोर छ। लगानी र बचतको न्यूनता होइन, अब लगानी, अब होइन बाह्य लगानी आन्तरिक लगानीको अवस्था हामीले चाहिँ उपभोग नै गर्ने होइन, तपाईँको विप्रेषणको 90% चाहिँ केमा खर्च हुन्छ भनेर भनिन्छ भन्दाखेरि यो उपभोगमै खर्च हुन्छ होइन। तपाईँको विदेशबाट हाम्रा नेपालीहरूले कमाएर पठाएको पैसा हामीले के गर्ने भन्दा कसैले घर बनाउने, कसैले मोबाइल किन्ने होइन, अथवा सवारी साधन किन्ने लगायतका उपभोगमुखी होइन, तपाईँको जसले गर्दा चाहिँ आयात झन् बढ्यो कि होइन। तपाईँको हामीलाई चाहिँ ब्रान्डेड चिजहरू चाहिने, तर बचत र लगानी चाहिँ कमजोर हुने अवस्था छ। त्यो चाहिँ त्यो व्यक्तिगत रूपमा भने त्यो सरकारको हिसाबले हेर्ने हो भने पनि त्यो बचत र लगानीको एकदमै न्यूनता चाहिँ देखिन्छ। अब यो प्रविधिको विकास एकदमै कमजोर। अब हामीले चाहिँ कमजोर प्रविधि होइन, अब हामीले हरेक चाहिँ काम कारबाहीमा होइन, तपाईँको सरकारी काम कारबाहीको कुरा गर्नुहोस् अथवा चाहिँ अन्य विकास निर्माणका काम कारबाहीमा हेर्दाखेरि पनि के छ भने प्रविधिको विकास कमजोर छ। अब जहाँ चाहिँ प्रविधिको विकास कमजोर हुन्छ, जहाँ चाहिँ प्रविधिको विकासमा त्यति होइन जोड दिन सकिँदैन, त्यहाँ के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा आर्थिक विकास, अर्थतन्त्रको सबलीकरण त्यो चाहिँ सम्भव छैन। त्यही भएर प्राविधिक यो प्रविधिको विकास कमजोर विकास पनि, कमजोर विकासहरू उपयोग पनि हाम्रो एउटा विशेषतै हो। अब प्राकृतिक स्रोत साधनको पहिचान र उपयोगमा न्यूनता भनेको छ। अब यो हामी कहाँ होइन, अब हामीले यो खास गरी होइन जलविद्युतमा होइन, जलविद्युतको हिसाबले उत्पादनको हिसाबले विश्वमै दोस्रो भनेर भनिन्छ होइन। तपाईँको खास गरी जलस्रोतको हिसाबले होइन, जलस्रोतको हिसाबले ब्राजिलपछि दोस्रो भनेर हामीले चाहिँ पढिराखेका हुन्थ्यौँ। तर त्यो हिसाबले हेर्ने हो भने पनि त्यस्ता खालका अन्य स्रोत साधनहरूको पहिचान, त्यसको उपयोग गर्ने सन्दर्भमा चाहिँ हाम्रो कमजोर नै छ होइन। अब अहिले पनि अब अन्य विभिन्न खालका स्रोत साधनहरूको परिचालन गर्ने सन्दर्भमा चाहिँ एउटा चाहिँ दिगो सोचको अभाव हो होइन, एउटा त दिगो सोचको अभाव हो। अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो प्राकृतिक स्रोतको परिचालन गर्ने, त्यहाँबाट अधिकतम लाभ लिने भन्ने सन्दर्भमा चाहिँ त्यो नीतिगत कमजोरी र त्यसलाई कार्यान्वयन गर्ने होइन, विकाससँग सम्बन्धित विषयहरूमा पनि समस्याहरू चाहिँ अहिले पनि हामी कहाँ चाहिँ छन्। अब दिगो जनशक्ति विकास योजना चाहिँ हुन नसक्नु। अब योजना जनशक्ति विकास जब राम्रोसँग चाहिँ जनशक्ति व्यवस्थापन परिचालन हुन सक्यो होइन, ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा चाहिँ पोलिसी बनाएर त्यो अनुसार अन्तर्गत नै यो जनशक्ति परिचालन स्रोत परिचालन हुन सक्यो भने त्यसले के गर्छ भन्दाखेरि समग्र विकास प्रक्रियामा चाहिँ सहयोग गर्छ होइन। तपाईँको मानव विकासको सूचकाङ्कको कुरा गर्दाखेरि अथवा चाहिँ अन्य हाम्रो चाहिँ आर्थिक वृद्धि विकासका तथ्याङ्कहरूमा हामीले चाहिँ सुधार गर्ने हो भने के हुन्छ भने त्यो दिगो जनशक्ति विकास योजना अपरिहार्य चाहिँ हुन्छ। तर हामी कहाँ के भइदियो त भन्दाखेरि त्यसको तुलनामा हामी चाहिँ विप्रेषण खाने होइन, विदेशबाट विप्रेषण ल्याउने, तर आन्तरिक स्रोत परिचालन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने होइन, हामीले नै बनाएका योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हाम्रो प्रस्तुति एकदमै कमजोर भएको चाहिँ अवस्था छ। अब यसमा अरू धेरै पनि थप गर्न सकिन्छ, तर कम्तीमा अब यति तपाईँलाई 5 नम्बरको प्रश्न आउँदाखेरि कम्तीमा होइन 7वटा, 8वटा, 9वटा, 10वटासम्म कति लेख्न सकिन्छ त्यति चाहिँ लेख्नु पर्यो है। अब अरू 10 नम्बरको प्रश्न आयो भने अब यो अर्थतन्त्रका विशेषता मात्रै लेख्नु भनेर 10 नम्बरको प्रश्न त आउँदैन, सोध्न मिल्दैन, थोरै हुन्छ। तर कम्तीमा योसँग मिक्स गरेर आयो भने तपाईँले 5 नम्बरको प्रश्नसम्ममा सोद्धाखेरि अब यति तपाईँले 12 15 कति छ यहाँ, 15 20 कति हुनसक्छ, तीमध्ये तपाईँले कम्तीमा पनि 8-10 वटा चाहिँ सम्झिनु पर्यो है। ल, अब सम्झिँदाखेरि मैले अघि तपाईँलाई भनेको थिएँ कि तथ्याङ्कहरू धेरै जसोमा तथ्याङ्क चाहिँ लेख्ने कोसिस गर्नु पर्यो होइन। माथि चाहिँ हामीले आएको छ नि तपाईँको कृषिमा आधारित अर्थतन्त्र भनेको छ, विप्रेषण भनेको छ, आयात भनेको छ, आर्थिक वृद्धि भनेको छ, गरिबी भनेको छ होइन, तपाईँको सक्रिय जनसङ्ख्याको बाहुल्यता भनेको छ, कृषिमा आधारित जनसङ्ख्या भनेको छ। यस्ता कुराहरू चाहिँ तथ्याङ्कमा आधारित रहेर लेख्नु भने बल्ल तपाईँको राइटिङ के हुन्छ भन्दा सबल हुन्छ, बलियो हुन्छ।
नभए चाहिँ त्यो के हुन्छ, गफ मात्रै हुन्छ, होइन। सबैमा नभए पनि केही केही विषयवस्तुमा चाहिँ तथ्याङ्क राख्ने चाहिँ राख्नु पर्यो। अब के सबै कुरा होइन, अब अहिलेसम्म हामीले माथि गरेका कुराहरू धेरै कुराहरू चाहिँ सकारात्मक पनि छन्, कतिपय कुराहरू सुधार गर्नुपर्ने होइन, सुधार गरेर जानुपर्ने पक्षहरू पनि छन्। अब हाम्रो अर्थतन्त्रमा अलिकति होइन सबल पक्ष अथवा होइन तपाईँको चाहिँ पोटेन्सियलिटी भन्छ नि हामीले, के के पोटेन्सियल चाहिँ हाम्रो के छ त, पोटेन्सियल सम्भावना के छ त, हाम्रा राम्रा पक्षहरू के के छन् भन्ने कुरा चाहिँ विकासोन्मुख देशमा हाम्रो चाहिँ स्तर उन्नति हुँदैछ हामी होइन। 2026मा, सन् 2026मा हामी चाहिँ युएनको डेभलपमेन्ट कमिटीले हामीलाई के गर्दैछ त भन्दाखेरि हामी सिफारिसमा हामी चाहिँ विकासोन्मुख देशमा स्तर उन्नति हुँदैछौँ भनेको एउटा गरिब देशको सूचकाङ्कबाट हामी चाहिँ अलिकति विकासोन्मुख देशमा हामी चाहिँ स्तरोन्नति हुँदैछौँ। यसले के गर्छ भने एउटा कुरा त्यो ग्लोबल्ली चाहिँ एउटा होइन एउटा रेटिङ चाहिँ हाम्रो राम्रो हुन्छ, लगानी बढ्न सक्छ होइन। हामी कहाँ चाहिँ जब विकासोन्मुख देशको रूपमा हामी चाहिँ हामीले आफ्नो परिचय बनाउन सक्यौँ भने हामी कहाँ लगानी बढ्न सक्ने, लगानी बढ्न सक्यो भने पूर्वाधार विकास होइन, तपाईँको अन्य चाहिँ रोजगारी, गरिबी निवारण लगायतका कुराहरूमा चाहिँ यसले स्वाभाविक रूपमा चाहिँ यसले हामीलाई चाहिँ सहयोग गर्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। तर यो सँगै विकासोन्मुख देशमा हामी चाहिँ स्तरोन्नति भएसँगै हामीसँग के समस्या हुनसक्छ भन्दाखेरि यसका केही ड्रब्याक्स पनि छन्। त्यो ड्रब्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि अहिले हामीले जसरी चाहिँ सहुलियतपूर्ण ऋण गरिब देश भनेर चाहिँ सहुलियतपूर्ण ऋण हामीले चाहिँ प्राप्त गरिरहेका छौँ, त्यसरी हामीले सहुलियतपूर्ण ऋण चाहिँ प्राप्त गर्न नसक्ने अवस्था हुनसक्छ होइन। चर्को ब्याजदरमा ऋण लिनुपर्ने अवस्था हुनसक्छ। विकास होइन तपाईँको चाहिँ विकासशील देश भयो भने त विकासोन्मुख देश भयो, अलिकति स्तरोन्नति भयो, गरिब देशबाट तपाईँ स्तरोन्नति हुनुभयो भने सहुलियतपूर्ण ऋणहरू कम प्राप्त गर्ने हुनसक्छ। त्यस्तो अवस्थामा के सहायताहरू, अनुदान सहायताहरू घट्दो घट्दो क्रममा छ अहिले होइन। अनुदान त फिर्ता गर्नु पर्दैन, अनुदान घट्दो क्रममा छ, त्यस्ता अनुदानहरू चाहिँ नआउने अवस्था चाहिँ सिर्जना हुन्छ, जसले गर्दा के हुन्छ भने हाम्रो धन व्यवहार, हाम्रो चाहिँ ऋण व्यवहार चाहिँ झन् बढ्न सक्छ। त्यही भएर विकासोन्मुख देशमा उच्च ऋण हुँदा फाइदा पनि छन्, के व्यवस्था बेफाइदा पनि, तर के हुनु पऱ्यो भने सरकारले त्यसलाई परिचालन गर्न सक्ने सरकारको क्षमता चाहिँ हुनु पऱ्यो फेरि होइन। सरकारले त्यो त्यति चाहिँ हुनु पऱ्यो कि आन्तरिक स्रोत परिचालन गर्न सक्ने, पुँजीगत खर्च बढाउने हुनु पऱ्यो होइन, चालु खर्च घटाउँदै जानु पऱ्यो होइन, रोजगारी सिर्जना, आन्तरिक रोजगारी सिर्जना गर्नु पऱ्यो, प्रविधि विकास गर्नु पऱ्यो। त्यो गरियो भने हाम्रो झन् अझै राम्रो हुनसक्छ। अब दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्ने हामीले दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरू हेर्नु भएको छ भने यो लक्ष्य 14 बाहेक हाम्रो अरू चाहिँ हाम्रो सन्दर्भमा उपयोगी लक्ष्यहरू छन्। त्यसले चाहिँ समग्र तपाईँको चाहिँ विकास प्रक्रियामा यसले चाहिँ सहयोग गर्छ होइन। गरिबी, भोकमरी होइन लगायत चाहिँ अन्य चाहिँ तपाईँको होइन प्राकृतिक स्रोतको परिचालनको कुराहरू होइन, दिगो विकासका सोचका कुराहरूका लगायत सम्पूर्ण कुराहरूमा शिक्षा, स्वास्थ्य होइन, समग्र चाहिँ हाम्रा विकासका सम्पूर्ण आयामहरूमा चाहिँ के दिगो विकास लक्ष्यले एउटा दिगो सोच ल्याउने कोसिस चाहिँ गरेको छ। हामीले पनि त्यसलाई कार्यान्वयन गर्न प्रयास गरिराखेका छौँ। यसले चाहिँ हाम्रो समग्र अर्थव्यवस्थालाई, अर्थतन्त्रलाई के गर्न सक्छ भन्दाखेरि होइन अझै सबल बनाउनको निम्ति सहयोग गर्छ भन्ने हो। अर्को चाहिँ यो उच्च उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण हुने लक्ष्य हाम्रो यो 15औँ योजनासहित यो दीर्घकालीन सोच 2100 आएको थियो नि, तपाईँले हेर्नु भएको छ होला, हेर्नु पर्यो है। दीर्घकालीन सोच 2100 भनेर चाहिँ 15औँ योजनासँगै आएको छ। दीर्घकालीन योजनाको आधार योजनाको रूपमा 15औँ योजनालाई चाहिँ लिएको छ। त्यो उच्च मध्यम आय भएको मुलुकमा हामी चाहिँ स्तरोन्नति भन्ने लक्ष्य राखेको छ। त्यो लक्ष्य अनुरूप स्रोत साधन परिचालन गर्ने, नीति यो बनाउने कामहरू चाहिँ सरकारले गरेको छ। त्यो पनि हाम्रो लागि एउटा के हो भन्दाखेरि राम्रो पक्ष हो। हामीले योजनाबद्ध विकासको अवलम्बन गरिरहेका छौँ होइन। हामीले चाहिँ प्लान्ड योजनाहरू हामीले अब अघि मैले भने 2013 सालमा हामीले चाहिँ पहिलो पञ्चवर्षीय योजनाहरू ल्यायौँ होइन। त्यो पहिलो पञ्चवर्षीय योजनासँगै हामीले चाहिँ अब हामी आजसम्म 16औँ योजनासम्म आइपुग्दाखेरि हामीले चाहिँ योजना प्रक्रियालाई थप व्यवस्थित बनाउँदै लगेका छौँ। अब त्यो योजना व्यवस्थित योजना पद्धति त कहाँसम्म कार्यान्वयन भइसक्यो भन्दाखेरि सङ्घीय शासन व्यवस्थामा आउँदाखेरि प्रदेश सरकार, स्थानीय सरकारसम्म पनि त्यो कार्यान्वयन चाहिँ हामीले गरिरहेको अवस्था छ। सङ्घीय शासन व्यवस्था तिनै तहका सरकार मार्फत होइन तपाईँको चाहिँ नीति बनाउने, कानुन बनाउने, कार्यान्वयन गर्ने कामहरू चाहिँ गरिएको छ। विश्वव्यापीकरण र उदारीकरण मार्फत विकास र प्रविधिमा जोड होइन, हामीले चाहिँ उदार अर्थव्यवस्था अवलम्बन गरेका छौँ होइन। अन्य देशहरूसँग पनि हामीले चाहिँ खुला रूपमा होइन, खुला बजार अर्थतन्त्रको अवलम्बन गरेर अन्य देशहरूसँग पनि होइन तपाईँको चाहिँ उद्योग, व्यापार, लगानी, प्रविधि हस्तान्तरण लगायतका कुरामा खुला रूपमा हामीले चाहिँ काम गरिरहेको छ, नीति सरकारले बनाएर कार्यान्वयन गरेको छ। यसको अर्थ के हो त भन्दाखेरि हामीले विकास प्रक्रियालाई विकासलाई पनि ल्याउने, नीति कानुनहरू बनाउनको निम्ति समयानुकूल परिमार्जन गर्दै जाने, प्रविधि ल्याउने र विकासमा जोड दिने गर्ने काम त हामीले गरिरहेका छौँ। भन्न खोजेको यो पनि एउटा के भन्दाखेरि विकासको बाटो खोल्नको निम्ति एउटा सम्भावनाको रूपमा रहन सक्छ भन्ने हो। नीतिगत सुधार र स्थिरता, बिस्तारै हामी चाहिँ होइन सरकारले नीतिगत सुधार गर्दै जाने, स्थिरता जोड दिने आइरहेको छ। ऊर्जाको उपलब्धता होइन, अब अहिले हेर्नु भने पहिला जस्तो 8-10 5-7 वर्ष अगाडि होइन त्यति ठुलो लोड सेडिङको समस्या थियो। अब अहिले चाहिँ हाम्रो खास गरी विद्युत उत्पादन होइन ठुलो मात्रामा चाहिँ विद्युत उत्पादन भइरहेको छ, जसले गर्दा चाहिँ हाम्रो आन्तरिक रूप आन्तरिक खपतका लागि पर्याप्त मात्रामा चाहिँ विद्युत उत्पादन हुने अवस्था सिर्जना भइसकेको छ। विकासका पूर्वाधारहरू निर्माण भइरहेका छन् होइन। अब पहिलाको तुलनामा सडक पूर्वाधार गर्नु, सञ्चारसँग सम्बन्धित पूर्वाधारहरू, सूचना प्रविधिसँग सम्बन्धित पूर्वाधारहरू होइन, खानेपानी लगायतका चाहिँ पूर्वाधारहरू चाहिँ विकास भएर अब अहिले थप विकासको प्रक्रिया भनौँ न, तपाईँको चाहिँ अर्थव्यवस्थामा विकासको पद्धति चाहिँ थप सबल हुँदै गइरहेको छ। यी चाहिँ हाम्रा के हुन् त सम्भावनाहरू हुन्। तपाईँहरूले पनि केही थप देख्नुभयो भने यसलाई चाहिँ थप चाहिँ गरेर लेख्नु होला है। अब हाम्रो अर्थतन्त्रमा समस्या चाहिँ के छ त? अब समस्या अघि हामीले करिब करिब माथि भनेकै कुराहरू हुन् है। अब धेरै कुराहरू यसलाई रिपिट गरिराख्नु पर्ने अवस्था पनि केही पनि छैन। यिनै कुराहरूमा अब रहेर लेख्ने। अब हाम्रा समस्याहरू उच्च आयात र न्यून निर्यात भइहाल्यो होइन। उपभोक्तावादी संस्कृति रेमिटेन्समा आधारित अर्थतन्त्र, हाम्रो उपभोक्तावादी संस्कृति अघि मैले भने नि, हामीसँग चाहिँ हाम्रो कोही विदेश, हाम्रो साथीहरू विदेश गएको छ भने पनि हामीले चाहिँ एउटा मोबाइल ल्याइदिए है भन्ने त हो होइन। त्यो उपभोग हामीले चाहिँ यता ब्रान्डेड चिजहरू हामीले अब त्यो मोबाइल पनि हामीलाई आइफोनै चाहिने अवस्था छ भनेको त एउटा त उपभोगवादी होइन। तपाईँको चाहिँ यो उपभोग नै गर्न खोज्ने होइन। विदेशबाट कसैले कमाएर ल्यायो भने मान्छे हामी कहाँ के छ त, हामीले के गर्छौँ त भन्दाखेरि घर बनाउने, जग्गा किन्ने होइन भनौँ न, त्यही तिनै कुराहरूमा होइन, राम्रो गाडी किन्ने, गाडी चढ्ने होइन, घुमफिर गर्ने, यो त्यो खालको चाहिँ छ। तर हाम्रो के छैन भने त्यो लगानी गर्ने, बचत गर्ने संस्कृति चाहिँ कमजोर छ। सेयर र घर जग्गामा लगानी गर्ने, सरकारमा न्यून पुँजीगत खर्च होइन, पुँजीगत खर्च न्यून छ। तपाईँहरूलाई यो भने पुँजीगत खर्चले के असर गर्छ भन्दाखेरि जस्तो हामीले त खरबौँका योजनाहरू सरकार लगानी गरेर हुन्छ नि, एउटा जलविद्युत योजना बनाउँदाखेरि खरबौँ खर्च हुन्छ होइन, सडक बनाउँदा खरबौँ खर्च हुन्छ। यदि त्यो चाहिँ तपाईँको पैसा खर्च भयो भने के हुन्छ भने कहाँ जान्छ भन्दाखेरि एउटा ठेकदारले एउटा सडक बनाउँछ, सडक बनाउँदा उसले त के गर्छ, ढुङ्गा गिटी बालुवा उसलाई चाहिन्छ, कामदारहरू ल्याएको हुन्छ होइन, कर्मचारीहरू राखेको हुन्छ, ती सबलाई तपाईँको चाहिँ खरबौँ पैसा जाँदाखेरि त ती सबै मान्छेकामा पुग्छ नि, बजारमा त्यो पैसा पुग्छ होइन, एउटा चाहिँ चलायमान हुन्छ, बजार चल्छ क्या त्यसरी होइन। त्यो बजार चलाउने प्रक्रियामा के हुन्छ, पुँजीगत खर्चले सहयोग गर्छ, जसले गर्दा रोजगार राजस्व सङ्कलन हुन्छ, अन्य चाहिँ बजारलाई चलायमान गर्ने काम त गर्ने भयो। उच्च ब्याजदर र मुद्रास्फीति होइन, अब अहिलेको अवस्थामा त बरु हाम्रो तपाईँको चाहिँ ब्याङ्कमा यो के भन्छ तरलता बढी भएर तपाईँको चाहिँ यो तरलता बढी भएको छ, ब्याजदर घटिरहेको छ भनेको छ, तर मुद्रास्फीति चाहिँ हामी कहाँ बढिरहेकै अवस्था छ। विदेशी लगानी र सूचना प्रविधि भित्राउन सकिएको अवस्था छैन। अब यो विश्वव्यापीकरण त भनेको छौँ हामीले, तर हामीले चाहिँ कम्पिटेटिभ बनाउन सकेनौँ होइन। तपाईँको चिनमा बनेका सामानहरू, एट्र्याक्टिभ सामानहरू, चाडपर्व आयो भने नयाँ नयाँ कपडाहरू, नयाँ नयाँ तपाईँको चाहिँ सामानहरू हामी विदेशबाट हामी त ब्रान्डेड चिजहरू आइरहेको छ नि त होइन। तपाईँको युरोपमा बनेका, अस्ट्रेलियामा बनेका चिजहरू होइन, तपाईँको अफ्रिकामा बनेका चिजहरू, कतिपय चिजहरू होइन, यहाँ त्यस्ता सामानहरू आए के तर हामीले हाम्रो आन्तरिक उत्पादनले तिनीहरूसँग हामीले चाहिँ कम्पिटिसन गर्न सकेनौँ। त्यसले गर्दा के भन्दा विश्वव्यापीकरणसँग हामी झन् डोमिनेट हुने अवस्थामा, विश्वव्यापीकरणबाट हामीले फाइदा लिउँला भन्दा झन् चाहिँ त्यो डोमिनेट हुने अवस्था आयो। एकदमै खतरनाक रूपमा देखिरहेको जलवायु परिवर्तनको प्रभाव। अब यो क्लाइमेट चेन्जले हामीलाई यति धेरै असर गरिरहेको छ। अब तपाईँले असोजमा बाढी आयो, पानी पऱ्यो, 2-3 दिन रेगुलर पानी पऱ्यो, पानी परेर तपाईँको चाहिँ धेरै राजमार्गहरू चाहिँ ध्वस्त हुने अवस्था भयो, धेरै पूर्वाधारहरू चाहिँ ध्वस्त हुने अवस्था भयो, जसले गर्दा के भयो त भन्दाखेरि हाम्रो अर्थतन्त्रमा ठुलो क्षति, खरबौँको क्षति चाहिँ हुने अवस्था आयो, होइन। त्यसले चाहिँ अर्थतन्त्रलाई पछाडि धकेल्ने काम गर्छ। जलवायु परिवर्तन एउटा ठुलो समस्या हो। गरिबी, बेरोजगारी, ब्रेन ड्रेन भन्ने छ। अब यो ब्रेन ड्रेन भनेको चाहिँ दक्ष जनशक्ति चाहिँ विदेश जाने, नफर्कने अवस्था, यो हाम्रो ब्रेन ड्रेन भइहाल्यो। बढ्दो वैदेशिक व्यापार घाटा छ, होइन, घट्दो अनुदान र बढ्दो ऋण। अब माथि तपाईँले देख्नुभयो नि 23 खर्ब चाहिँ हाम्रो चाहिँ ऋण त्योभन्दा बढेको छ है। अब 23, 24, 25 खर्ब अराउन्ड ऋण पुगिसकेको छ, होइन। अनुदानको अनुपात चाहिँ घटेको छ। त्यसले गर्दा किन हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो ऋण तिर्ने र त्यसको ब्याज, ऋण र ब्याज तिर्ने नै हाम्रो चाहिँ ठुलो खर्च हुने अवस्था छ। चालु खर्च बढ्दो छ, होइन, तलब सुविधा लगायतका खर्चहरू चाहिँ बढ्दो अवस्थामा छन्। ल, अब के गर्नु पर्ला त, होइन? अब सुधारका लागि चाहिँ गर्न के पर्ला त, होइन? अब अहिले समस्या चाहिँ यस्ता यस्ता समस्याहरू देखिए, अब यसलाई सुधार गर्नको लागि के गर्नु पर्ला त? अब तपाईँले यही समस्यामा आधारित रहेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, होइन? जस्तो कि तपाईँको आन्तरिक उत्पादन बढाउनु पर्यो। पहिलो काम चाहिँ के हो भन्दाखेरि आन्तरिक उत्पादनमा जोड दिने, आन्तरिक उत्पादनमा बढाउने, होइन? त्यसपछि तपाईँको चाहिँ आन्तरिक हुन्छ अथवा बाह्य लगानी चाहिँ ल्याउनमा जोड दिनु पर्यो, होइन? बाह्य लगानीमा ल्याउनु पर्यो, होइन? जस्तो समय क्षेत्रमा कृषि क्षेत्रमा हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ जलविद्युत क्षेत्रमा हुनसक्छ, पर्यटन क्षेत्रमा वैदेशिक लगानीहरू ल्याउनु पर्यो। त्यसपछि तपाईँको चाहिँ प्रविधि भित्र्याउनु पर्यो, होइन? राम्रो चाहिँ प्रविधिहरू भित्र्याउने कुरामा जोड दिनु पर्यो। सरकारले चाहिँ के गर्नु, पुँजीगत खर्च चाहिँ बढाउँदै जानु पर्यो, होइन? आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्यो, होइन? ब्रान्डिङ गर्नु पर्यो। जलवायु परिवर्तनको असर कम गर्नको निम्ति, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ सहकार्य गर्दै जानु पर्यो, होइन? आन्तरिक रूपमा उत्पादन बढाउने र रोजगारी सिर्जना गर्दै जानु पर्यो, होइन? तपाईँको चाहिँ युवाहरूलाई गाउँ फर्क अभियान, देश फर्क अभियान चलाउनु पर्ने अवस्था आइसक्यो, होइन? त्यस्तै गरेर तपाईँको चाहिँ यो निर्यात प्रतिस्थापनमा चाहिँ यो आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनमा जोड दिने, चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्ने लगायतका कुराहरू गरेर चाहिँ गर्नु चाहिँ। अब तपाईँ त्यस्तै गरेर तपाईँ रेमिट्यान्सलाई यो लगानीमा चाहिँ रूपान्तरण गर्ने कुरामा सरकारले प्राथमिकता राख्नु पर्यो भनेको 5-7 वटा सुधारका लागि के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले राख्नु पर्यो। ल, आजलाई यति गरौँ। तपाईँहरूको केही त्यस्तो छ भने तपाईँहरूले राख्नु होला। अब क्वेसन आन्सर बेस्टै भन्ने आइराखेको छ यहाँ, त्यही भन्नु भएको छ, होइन? हामीले क्वेसन आन्सर बेस्ड भएर तपाईँहरूसँग ठ्याक ठ्याक क्वेसनहरू जुन क्वेसन हो त्यही क्वेसनमा आधारित रहेर नै फेरि छलफलहरू गर्छौँ। ल, आजलाई यति गरौँ। तपाईँहरूको केही छ भने म लिन्छु, नभए आजलाई यति नै सकौँ है त।